हामी सुरु गर्नु पर्ला है। प्रार्थना गरौँ। हवस्, हामी प्रार्थना गरौँ। दयालु ईश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो बिहानी समय हामीलाई फेरि पनि तपाईँ परमेश्वरको वचनबाट सिक्नलाई मौका दिनुभएको छ। अनि तपाईँ परमेश्वर जीवित हुनुहुन्छ, तपाईँ परमेश्वरको वचन जीवित छ, अनि तपाईँ परमेश्वरको वचन जीवन परिवर्तन गर्ने वचन हो। र प्रभु, परमेश्वरको वचनबाट हामी मुक्तिको विषयमा हामी सिक्दैछौँ, जसको कारणले हामी हरेकमा मुक्तिको निश्चयता अझ गहिरो रूपमा तपाईँ परमेश्वरले दिइराख्नु भएको छ। तपाईँ परमेश्वरको वचनमा लुकेका रहस्यका कुराहरू जति छन् प्रभु, मुक्तिको विषयमा तपाईँ परमेश्वरको प्रबन्धको विषयमा कसरी र तपाईँ परमेश्वरको वचनको सिद्धान्तको आधारमा रहेर हामी सिक्दैछौँ। अथवा हामी सबैजनालाई सहायता गरिदिनुहोस् प्रभु, तपाईँ परमेश्वरको आत्माले अगुवाई गरिदिनुहोस्। बिन्ती छ प्रभु, हामीलाई जसरी यसरी अनलाइनमा जोइन हुनलाई सहायता गर्नुभएको छ, कुनै पनि अरू बाधाहरू यसमा नआएको होस् र हामी सबैजनाले असल तरिकाले परमेश्वरको गहिरो कुराहरू हामी सिक्नलाई सहायता गर्नुहोस्, ताकि प्रभु संसारिक हरेक हामीलाई आइपर्ने विभिन्न किसिमका विश्वासप्रति आइपर्ने अवरोधहरू, बाधाहरूमाथि हामी विजय हुन सकौँ। परमेश्वरको वचनको सत्यताको ज्ञानद्वारा प्रभु हामी त्यस्ता दुष्टबाट आउने सबै किसिमका अल्मलाउने अविश्वासका कुराहरूमाथि विजय हुन सकौँ भनेर प्रार्थना बिन्ती चढाउँछौँ। सहायता गर्नुहोस् हामी सबैजनालाई, येशू ख्रीष्टको नाममा, आमेन। हामी अस्ति म सेयर गर्छु पहिला। हामी अस्ति अलि अगाडि यहाँसम्म हेरेका थियौँ हामीले कि यो चार, विशेष गरी यो चारवटा मुख्य शब्दहरू अथवा सिद्धान्तहरू भनौँ, यो चारवटा सिद्धान्तहरूको बारेमा अस्ति हामीले अलिकति हेरेका थियौँ, जहाँ चाहिँ मुख्य कुरा चाहिँ प्रायश्चितको विषयमा हामीले हेऱ्यौँ। प्रायश्चितसँग सम्बन्धित कुराहरू, प्रायश्चितको अर्थको कुराहरू, जस्तै पुनर्मिलन, प्रतिस्थापन, धर्मीकरण र छुटकारा है। हामीलाई पुनर्मिलन प्रभुसँग भएको छ, परमेश्वर पितासँग भएको छ प्रायश्चितद्वारा। त्यो प्रायश्चितको बलिदानद्वारा नै यो भएको हो। प्रायश्चितको बलिदानद्वारा नै हामी हाम्रो सत्तामा प्रभु येशू ख्रीष्ट मर्नुभयो र त्यस हाम्रो सत्तामा प्रतिस्थापन गरियो अनि हामीलाई धर्मीकरण पनि गरिएको छ। हामी धर्मी ठहरिएका छौँ भनेर हेरेका थियौँ प्रायश्चितको बलिदानद्वारा नै। त्यसै गरी हामीले छुटकारा पनि पाएका छौँ भनेर चाहिँ हेरेका थियौँ। अब यी कुराहरूमध्ये अब अर्को एउटा आज हामी सायद अर्को सिद्धान्तको बारेमा पनि हेर्छौँ होला, मुक्तिभित्रै रहेको मुक्तिको सम्बन्धमा अर्को सिद्धान्त छ। यहाँ चाहिँ यो नोटमा पनि हेर्नु होला तपाईँहरूले। यहाँ एउटा लागु भन्ने शब्द नोटमा तपाईँहरूले देख्नुहुन्छ। लागु, यो खण्डले यहाँ पढौँ हामी। यो खण्डले सम्बोधन गर्न कोसिस गरेको प्रश्न भनेको ख्रीष्टको प्रतिस्थापन कसरी हामीमा लागू गरिन्छ भन्ने है। यो कसरी हामीमा लागू गरिन्छ त? अब प्रतिस्थापन भयो, प्रभु येशू ख्रीष्ट एक्लै मर्नुभयो सबैको निम्ति, सबै पापीहरूको निम्ति। अब हामीमा कसरी त्यो लागू हुन्छ त? यो प्रतिस्थापन कसरी भयो? हाम्रो सत्तामा चाहिँ उहाँ कसरी हुनुभयो भन्ने विषयमा चाहिँ केही कुराहरू आज हामी हेर्छौँ। यहाँ येशू ख्रीष्टको संसारको पापहरू, येशू ख्रीष्टको मृत्यु संसारको पापहरू तथा कसैलाई पनि मुक्ति प्रदान गर्नको निम्ति पर्याप्त छ। अस्ति कति कुराहरू हामीले यो विषयमा पनि हेरि पनि सक्यौँ अस्ति पनि, कि येशू ख्रीष्टको मृत्यु चाहिँ संसारको सबै पापहरू, जति पनि पाप छन्, पाप पनि बढ्दै गएको छ, ती सबै पापहरूको निम्ति मुक्ति प्रदान गर्नको निम्ति चाहिँ पर्याप्त छ, पुग्दो छ। एउटै मृत्यु है, येशू ख्रीष्टको मृत्यु चाहिँ पर्याप्त छ। अब पहिलो यूहन्ना 2:2 अस्ति हामीले हेरिसक्यौँ होला, फेरि हेर्नुपर्छ, नभए हेरौँ न त, फेरि एकचोटि पढौँ। पहिलो यूहन्ना 2:2 र रोमी 10:13, यी दुईटा वचनलाई आधारमा राखेर हामीले अस्ति हेरेका थियौँ कि येशू ख्रीष्टको मृत्यु चाहिँ संसारको सबै पापको निम्ति चाहिँ, सबै पापीहरूको निम्ति, अर्थात् पापको निम्ति छुटकारा दिनको निम्ति, मुक्ति प्रदान गर्नको निम्ति चाहिँ पर्याप्त छ भनेर चाहिँ अस्ति हामीले हेऱ्यौँ। तैपनि आज पनि हामी पढौँ पहिलो यूहन्ना 2:2। एकजनाले पढिदिनु होला।
पहिलो यूहन्ना 2:2 छ।
हजुर।
पहिलो यूहन्ना 2:2, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। आमेन।
यहाँ लेखेको यही वचनको आधारमा अस्ति हामीले हेऱ्यौँ कि सारा संसारको पापहरूको निम्ति चाहिँ येशू ख्रीष्टको मृत्यु, यो प्रायश्चितको बलिदान चाहिँ पर्याप्त छ, पर्याप्त छ सारा संसारको निम्ति। हाम्रो निम्ति मात्र होइन, तर सारा संसारको निम्ति नै पर्याप्त छ भनेर चाहिँ यहाँ लेखिएको छ। अर्को रोमी 10:13 पनि हेरौँ।
रोमी 10:13, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन।
यहाँ पनि लेखिएको छ कि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अर्थात् यसले पनि पुष्टि गर्छ कि येशू ख्रीष्टको मृत्युलाई, अर्थात् येशू ख्रीष्टको मृत्यु, बौरी उठाइ, अर्थात् प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने, अर्थात् उहाँको नाउँलाई पुकार्नेलाई चाहिँ सबैलाई चाहिँ मुक्ति मिल्दछ, उद्धार चाहिँ हुँदछ भनेर चाहिँ यहाँ हामी देख्छौँ है। यसकारण येशू ख्रीष्टको मृत्यु चाहिँ संसारको पापहरू मेटाउनको निम्ति चाहिँ, उनीहरूलाई मुक्ति दिनको निम्ति चाहिँ पर्याप्त छ, पुग्दो छ। तर कतिपटक प्रश्न उठ्न सक्छ, एउटै मृत्युले कसरी पर्याप्त भयो है? अनि हामीले यो पनि बुझ्नुपर्छ कि सबै संसारको सबै मानिसहरूको निम्ति चाहिँ होइन है। यो चाहिँ यो सिद्धान्तले यो भन्दछ कि तर सबैजना चाहिँ बचाइने छैनन्। सबै मानिस सबै पापहरूको मेटाउनुको निम्ति पर्याप्त छ, तर सबैजना चाहिँ बचाउने चाहिँ छैनन्, सबैजना चाहिँ स्वर्गमा जाने छैनन्। यो सत्यतालाई पनि बाइबलले प्रकट गरेको छ। यो पनि हामीले बुझेर लिनुपर्छ। हामीलाई कतिपटक सबैको निम्ति भनेपछि ओहो, त्यसो भए संसारको सबैजना चाहिँ उद्धार पाउनेछन्, सबैजना चाहिँ बचाइनेछन् भन्ने लाग्न सक्छ यो पदहरू पढ्दै गर्दाखेरि, पहिलो यूहन्ना 2:2 र रोमी 10:13 हेर्दै गर्दाखेरि। यसकारण एउटा सिद्धान्त पनि निकालेको छ ती आधारमा एउटा, कि सबैजना एक दिन चाहिँ अन्तिममा चाहिँ लास्टमा चाहिँ बचाइने नै छन्, किनभने प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ सबै मानिसहरूको निम्ति हो, सबै पापीहरूको निम्ति हो र सबै संसारका सबै मान्छे, चाहे प्रभुको नाउँ पुकारोस् नपुकारोस्, सबैजनाको निम्ति हो। यो पाप मेटिसकेको छ, सबैको पाप, सबैजना बचाइने छन् भन्ने एउटा सिद्धान्त पनि मानिसहरूले निकालेको छ है। यसकारण यो पनि हामीले जान्नुपर्छ कि अर्को खण्डहरू पनि त्यसलाई काट्ने चाहिँ अर्को खण्डहरू पनि हामीले हेर्नु जरुरी हुन्छ। त्यो आधारमा चाहिँ हामीले लिनुहुन्न। सबैजना चाहिँ बचाइने छैनन् है। सबैको निम्ति, सबै पापको निम्ति मोल तिर्नुको निम्ति पर्याप्त छ, तर सबैजना चाहिँ बचाइने छैनन्। मत्ती 7:13 पढौँ हामी।
साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
यहाँ हामीले देख्छौँ कि यहाँ एउटा प्रश्न हुन्छ कि साँघुरो ढोकाबाट भित्र पस्ने र फराकिलो ढोकाबाट जाने पनि हुने रहेछन् भन्ने कुरा यो खण्डले पनि प्रश्न पारेको छ है, कि साँघुरो ढोकाबाट सबैजना साँघुरो ढोकाबाट मात्रै पस्छन् भनेर चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। फराकिलो ढोकाबाट पनि जाने, जसले चाहिँ विनाशमा पुर्याउँछ, विनाशमा पुर्याउने बाटोमा जानेहरू पनि। यसको मतलब चाहिँ, यसको अर्थ यही हो कि सबैजना चाहिँ बचाइने छैनन्।
सबै पापको निम्ति मुक्ति प्रदान गर्नको निम्ति चाहिँ येशू ख्रीष्टको मृत्यु पर्याप्त छ, तर सबैजना यो मुक्तिलाई चाहिँ सबैले चाहिँ लिँदैनन्। अब कसरी येशू ख्रीष्टको मृत्यु बचाइएका ती मानिसहरूका निम्ति प्रभावकारी हुन्छ त? अब बचाइएका मानिसहरूको निम्ति चाहिँ कसरी प्रभावकारी हुन्छ, यहाँ हेरौँ है। यस प्रश्नको जवाब दिनु भनेको यो खण्डको प्रमुख बुँदा हो। एक्सक्युज मी, माफ गर्नुहोला। प्रमुख बुँदा नै यही नै हो यो खण्डको, कि यसलाई हामी दुई प्रकारले जवाफ दिनेछौँ, जस्तै परमेश्वरको कदम र हाम्रो प्रत्युत्तर। है, परमेश्वरले चाहिँ कदम चाल्नु भएको छ र हाम्रो प्रत्युत्तर के छ त? मानिसको प्रत्युत्तर के छ? परमेश्वरले त उद्धार यहाँ छ, लिनुहोस्, ल्याऊ ल्याऊ भनेर दिइरहनु भएको छ, तर लिने मान्छेले चाहिँ प्रतिक्रिया कस्तो दिन्छ है, त्यो जवाफ दिनको निम्ति चाहिँ हामी हेरौँ। यो प्रश्नको जवाफ चाहिँ हामी हेरौँ। परमेश्वरको कदम कस्तो छ, मानिसहरूको जवाफ, मानिसहरूले त्यसको प्रत्युत्तर दिने चाहिँ कस्तो छ है। पहिलो नम्बरमा परमेश्वरको कदमलाई हेरौँ। हामी कुन विषयमा हेर्दैछौँ भने सबैजना चाहिँ बचाइने छैनन्, सबै मानिस स्वर्गमा जाने छैनन् भन्ने सम्बन्धमा हामी हेर्दैछौँ। अनि त्यसमा चाहिँ परमेश्वरको कदमलाई हेरौँ। परमेश्वरले के कदम चाल्नुभयो त? एउटा सिद्धान्त यहाँ दिएको छ, चुनावको सिद्धान्त है। चुनाव अर्थात् चुनाव भनेर लेखिएको छ। चुन्ने, परमेश्वरले चुन्नुभएको कुराको सिद्धान्त, परमेश्वरले हामीलाई छान्नुभयो। अब यसको परिभाषा हेरौँ। उहाँको मुक्तिमा भरोसा राख्नेहरूलाई परमेश्वरले अनन्ततादेखि नै चुन्नुभयो। यसको परिभाषा यही नै हो। जसलाई परमेश्वरले भरोसा, परमेश्वरमाथि, जसले परमेश्वरमाथि भरोसा राख्छन् उनीहरूलाई चाहिँ परमेश्वरले पहिले नै चुन्नुभयो, पहिले नै चुन्नुभएको हो। तपाईँलाई पनि परमेश्वरले पहिल्यै चुन्नुभएको थियो है, पहिले नै। हेर्दाखेरि बुझ्नलाई मान्छेलाई गाह्रो छ यो है। बाइबलको धेरै कुराहरू मानिसलाई विश्वास गर्नलाई गाह्रो किसिमको वचनहरू पनि छ। परमेश्वरले पहिल्यै तपाईँलाई चुन्नुभएको कुरा है, कि तपाईँले चाहिँ उहाँको मुक्तिमा चाहिँ भरोसा राख्नेछन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो र यसै कारण परमेश्वरले पहिले अनन्ततादेखि नै उहाँले चुन्नुभयो। अब यसै विचारलाई हामी हेरौँ, यसै अवधारणालाई कब्जा गर्ने अन्य बाइबलीय शब्दहरूलाई हेरौँ है। परमेश्वरले पहिले चुन्नुभएको थियो र तपाईँलाई बोलावट भयो, त्यसै कारण बोलावट भयो। एउटा शब्द बोलावट आएको छ यहाँ। यो शब्दले पवित्र आत्माद्वारा मानिसहरूलाई विश्वास गर्नको निम्ति दिनुहुने बोलावट रूपी परमेश्वरको कार्यलाई सङ्केत गर्दछ है। यो शब्दले चाहिँ पवित्र आत्माले मानिसहरूलाई विश्वास गर्नको निम्ति चाहिँ पहिले नै काम गरिसक्नु भएको थियो। पवित्र आत्माको काम मानिसभित्र पवित्र आत्माले पहिले नै त्यो काम गरिसक्नु भएको थियो कि तपाईँलाई चाहिँ हृदयमा विश्वास दिलाइदिने काम है। अनि यो काम चाहिँ पवित्र आत्माद्वारा हाम्रो जीवनमा भएको छ। जसलाई परमेश्वरले उद्धार दिन चाहनुभएको थियो तिनीहरूलाई पहिले नै परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ काम गर्नुभयो र परमेश्वरको त्यो कार्य परमेश्वरले गर्नुभएको त्यो कार्यलाई चाहिँ हामी बुझ्न सक्छौँ है। पहिले नै तपाईँको हृदयमा चाहिँ परमेश्वरले त्यसरी काम गरेर तपाईँलाई बोलावट भएको हो। यो बोलावट चाहिँ हामीले बुझ्नुपर्छ। अनि फेरि एउटा शब्द छ जसलाई चाहिँ फ्री will भनेर भनिन्छ। यो तपाईँको स्वतन्त्र इच्छा है, अर्थात् हाम्रो स्वतन्त्र इच्छालाई चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्न है। यो बोलावट दिनुहुन्छ, तर यस कार्यद्वारा परमेश्वरले हाम्रो इच्छालाई, हाम्रो विचार तथा प्रेममा चाहिँ उहाँले हस्तक्षेप गर्नुहुन्न। उहाँले चाहिँ बोलावट दिनुहुन्छ, तर जबरजस्ती तपाईँलाई ल जबरजस्ती नै ल आइज कि आइज भनेर चाहिँ, यो उद्धार ल्याऊ कि ल्याऊ भनेर चाहिँ त्यसरी चाहिँ गर्नुहुन्न। स्वतन्त्र इच्छा चाहिँ परमेश्वरले दिनुभएको छ। यो स्वतन्त्र इच्छा सम्बन्धमा धेरै कुरालाई छुँदछ, मानिसहरूको धेरै प्रश्नलाई यसले जवाफ दिँदछ। जस्तोसुकै जटिल प्रश्नलाई पनि यसले जवाफ दिँदछ, किनभने धेरै जटिल प्रश्नहरूमा किन यस्तो भएन त, किन यस्तो परमेश्वरले गर्नु भएन त भन्ने मानिसहरूको धेरै प्रश्नहरू छन्। जस्तै कि उद्धारको, के अरे, सृष्टिको सम्बन्धमा, आदम र हव्वाको सम्बन्धमा किन परमेश्वरले उनीहरूलाई त्यस्तो गर्नुभयो, किन त्यो फल खान दिनुभयो अथवा किन त्यस्तो कुराहरू गर्नुभयो भनेर मानिसहरूको प्रश्नमा चाहिँ, किनभने परमेश्वरले चाहिँ आदम र हव्वादेखि नै अहिलेसम्मको मानिसहरूलाई सम्म पनि त्यो स्वतन्त्र इच्छा, फ्री will चाहिँ दिइएको छ। फ्री विलले चाहिँ काम गरिराखेको छ है, जसले चाहिँ इच्छालाई, फ्री विलले के केलाई छुन्छ भन्दाखेरि मानिसहरूको आफ्नै स्वतन्त्र इच्छालाई, आफ्नो इच्छा मानिसहरूले प्रकट गर्न सक्छ, आफ्नो इच्छा अनुसार ती कामहरू गर्न सक्छ। अनि मानिसको विचार अनुसार है, आफ्नै स्वतन्त्र विचारले, विचार परमेश्वरले दिनुभएको छ र स्वतन्त्र प्रेम गर्ने कुरा पनि परमेश्वरले स्वतन्त्र पारिदिनु भएको छ। यी कुराहरूमा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्न है। मानिसलाई चाहिँ पूर्ण रूपमा स्वतन्त्रता पनि परमेश्वरले दिनुभएको छ। जस्तै कि मानिस चाहिँ रोबोट जस्तो होइन है, एउटा बटन थिच्यो, यता आऊ, उता जाऊ, यता गर, यो गर, त्यो गर, त्यो किसिमले होइन। तर मानिस परमेश्वरको स्वभावमा बनिएको कारणले गर्दाखेरि त्यो इच्छा गर्ने, विचार गर्ने, प्रेम गर्ने त्यो स्वभाव चाहिँ हरेक मानिसमा छ, हरेक मानिसमा छ। तपाईँमा छ, ममा छ, हामी संसारका सबै मानिसहरूमा पनि छ। अनि त्यो चाहिँ, त्यसमा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्न है। यो बोलावटको सन्दर्भमा चाहिँ जब बोलावट परमेश्वरले गर्नुहुन्छ, तर यो स्वतन्त्र इच्छालाई चाहिँ परमेश्वरले, स्वतन्त्रतालाई चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्न। तपाईँलाई इच्छा गर्ने कुरामा, तपाईँको विचारमा, तपाईँलाई खुला रूपले यो ग्रहण गर्नुपर्छ। प्रभुको बोलावटलाई ग्रहण गर्नको निम्ति चाहिँ परमेश्वरले तपाईँको इच्छा, विचार र प्रेमलाई चाहिँ तपाईँमा छोडिदिनु भएको छ है। यसलाई चाहिँ परमेश्वरले छुनुहुन्न, यसलाई चाहिँ जबरजस्ती गर्ने काम चाहिँ उहाँले गर्नुहुन्न। तर यहाँ फेरि तर छ है, तर हामीलाई प्रभावकारी तरिकाले परिवर्तन गर्दै उहाँको सामर्थ्यद्वारा आफैतिर खिच्नुहुन्छ। यो कुरालाई चाहिँ छुनुहुन्न। उहाँले चाहिँ हामीलाई इच्छा जगाइदिने काम, हाम्रो विचार परिवर्तन गर्ने काम, हामीलाई प्रेम जगाइदिने काम चाहिँ विभिन्न परिस्थितिहरू, तपाईँको जीवनमा आउने विभिन्न किसिमका परिस्थितिहरूलाई चाहिँ उहाँले छुनुहुन्छ, फेरि त्यसलाई चाहिँ हस्तक्षेप गर्नुहुन्छ। तपाईँ सायद पुरै प्रभुलाई विश्वास गर्नु अगाडि तपाईँको सिचुएसन कस्तो थियो? निराशा हुनुहुन्थ्यो कि, पुरै रूपमा फ्रस्ट्रेट हुनुहुन्थ्यो कि, बिरामी हुनुहुन्थ्यो कि? नेपालमा त धेरै जसो बिरामी देख्छौँ है। अथवा कुनै न कुनै चाहिँ तपाईँलाई चाहिँ प्रभाव पार्ने कुरा पवित्र आत्माले तपाईँमा काम गर्नुभएको थियो। कसरी चाहिँ तपाईँको जीवनलाई चाहिँ उहाँले मिलाएर सानो उमेरदेखि प्रभुलाई ग्रहण गर्ने उमेरसम्ममा तपाईँलाई कुनै न कुनै घटनाहरू चाहिँ विभिन्न किसिमले मिलाएर परमेश्वरले त्यसरी काम गर्नुभएको थियो। तपाईँले याद गर्नुहोला, तपाईँ प्रभुलाई ग्रहण गर्नु हुँदाखेरि तपाईँले आफ्नो इच्छाले, आफ्नो विचारले, पूर्ण प्रेमका साथ हृदयदेखि नै जुन विश्वास गर्नुभएको छ, प्रभुको उद्धारलाई ग्रहण गर्नुभएको छ, त्यो समयमा तपाईँको सिचुएसन कस्तो थियो? हो, तपाईँले आफ्नै इच्छाले गर्नुभयो, आफ्नै विचारले गर्नुभयो, आफ्नै पूर्ण हृदयदेखि नै प्रेमद्वारा चाहिँ प्रभुको कुरालाई बुझेर सुनेर गर्नुभयो। त्यो विश्वास जगाइदिने काम, त्यो परिस्थिति ल्याइदिने काम चाहिँ परमेश्वरले त्यसमा चाहिँ हस्तक्षेप गर्नुहुन्छ है। कतिपटक हामीलाई लाग्ला, अब कतिजना सायद मलाई थाहा छैन तपाईँले कुन उमेरमा प्रभुलाई ग्रहण गर्नुभयो, कति वर्ष हुनुहुन्थ्यो त्यो बेला, सानो उमेर अथवा टिनेज हो कि जवान युवा अवस्थामा हो कि अथवा भर्खर भर्खरै हो कि मलाई थाहा छैन, तर तपाईँले हामीलाई कतिपटक लाग्छ, ओहो मलाई पहिल्यै किन प्रभुको यस्तो राम्रो कुरा सुनाएन। मलाई पनि लागेको थियो, मेरो आफ्नो अनुभव पनि छ त्यो कुरा। किनभने त्योभन्दा धेरै अगाडि पनि कतिजना क्रिस्चियन साथीहरू मेरो थिए कलेजमा जाँदाखेरि, अनि यहाँ हाम्रो टोलमा साथीभाइहरू दाजुभाइहरू पनि थुप्रै थिए कि पछि जब प्रभुलाई विश्वास गरेँ, प्रभुको सुसमाचार सुने, ओहो मैले लगभग 24 वर्षमा प्रभुलाई विश्वास गरेको, ठ्याक्कै 24 वर्षमा। अनि त्योभन्दा अगाडि मलाई यस्तो लाग्यो कि ओहो यस्तो राम्रो कुरा, यस्तो पाप क्षमा दिने कुरा, सत्य कुरा, सृष्टिको कुरा, परमेश्वरको कुरा, ओहो यस्तो कुरा चाहिँ मलाई पहिल्यै किन भनेन, पहिल्यै त्यो साथीहरू मसँग थियो, किन उनीहरूले सुनाएन भन्ने चाहिँ लागेको थियो मलाई है। एकदमै त्यो किन मलाई चाहिँ पहिल्यै सुनाएन, यो साथीहरू पहिल्यै थियो त, चर्च जानेहरू पहिल्यै रहेछ त, त्यहाँ चर्च गएको विश्वासीहरू भनेर पनि पछि थाहा पाएको, आफूले विश्वास गरिसकेपछि उनीहरू त क्रिस्चियनै होइन जस्तो थियो। अनि टोलमा पनि थियो मान्छेहरू। अचम्म तरिकाले त्यो जुन प्रभुले हामीलाई बोलावट आयो, प्रभुलाई विश्वास गरियो, अनि त्यस्तै लाग्यो किन पहिला गरेन, हामीलाई त्यस्तै लाग्छ प्रायः, तर होइन, त्यो चाहिँ त्यो बेला चाहिँ परमेश्वरले सिचुएसनहरू मिलाउँदै हुनुहुन्थ्यो है। तपाईँले चाहिँ भित्री हृदयदेखि नै विश्वास गरोस्, तपाईँकै इच्छाले नै विश्वास गरोस्, तपाईँकै विचारले स्वतन्त्र भएर नै तपाईँले प्रभुलाई विश्वास गरोस् भन्ने परमेश्वरको चाहना हो। त्यो करले, अरूले भनेर, यो कुनै कच्चा कामले होइन है, कच्चा तरिकाले चाहिँ होइन, तर एकदमै पक्का तरिकाले चाहिँ प्रभुलाई विश्वास गरोस् भन्ने प्रभुको चाहना। त्यो सबै अवस्थाहरू, परिस्थितिहरू चाहिँ परमेश्वरले मिलाउँदै हुनुहुन्थ्यो त्यो बेला। अनि तपाईँलाई भित्रदेखि नै इच्छा जगाउने काम, भित्रदेखि नै तपाईँको विचारमा चाहिँ ओहो प्रभुको कुरालाई बुझ्न सक्ने शक्ति सामर्थ्य चाहिँ परमेश्वरले दिँदै हुनुहुन्थ्यो। त्यो सिचुएसन चाहिँ उहाँले मिलाउँदै हुनुहुन्थ्यो। तपाईँले भित्र हृदयदेखि नै प्रेम जगाइदिने काम, परमेश्वरप्रतिको प्रेम जगाइदिने काम चाहिँ उहाँले पहिल्यैदेखि नै त्यो सिचुएसन मिलाउँदै हुनुहुन्थ्यो त्यो बेला है। यो कुरा मैले बुझेको थिएन पहिला। अनि मलाई लाग्यो त्यो साथीहरूप्रति पनि, ओहो किन नभनेको, ओहो यिनीहरूले, ओहो सँगसँगै कति सँगसँगै हिँड्यौँ, खायौँ, सँगसँगै पढ्यौँ, रमायौँ, घुम्न गयौँ, किन पहिले सुनाएन मलाई सुसमाचार। मलाई बिचबिचमा एकचोटि इच्छा पनि थियो, यता कोइनोनिया पाटन चर्चमा पहिला त्यहाँ जाने विश्वासी दाजुभाइहरू हाम्रो टोलमा थियो, साथीहरू पनि थिए। अनि त्यहाँ चाहिँ क्रिसमसको समयमा मुभी देखाउँदो रहेछ, फिल्म। अनि उनीहरू आफै आफै चाहिँ दुई तिनजना चाहिँ अरूलाई चाहिँ जाउँ जाउँ मुभी हेर्न जाउँ, त्यहाँ फिल्म देखाउँछ, फिल्म हेर्न जाउँ भनेर भनिरहेको थियो है। त्यहाँ विश्वासीहरूले अरू अविश्वासी आफ्नो साथीभाइहरूलाई। मलाई चाहिँ, म चाहिँ चुप लाएर त्यहाँ बसिरहेको थिएँ, अगाडि नै थिएँ म। मलाई चाहिँ भन्दै भनेन है, जाउँ भनेर भन्दैन। मलाई चाहिँ एकदमै जान इच्छा थियो त्यहाँ पहिल्यै, प्रभुलाई विश्वास गर्नुभन्दा केही वर्ष अगाडिको समयको कुरा, एकदमै इच्छा थियो मलाई पनि, जाऊ भने त म पनि जान्थेँ नि, मलाई पनि आऊ भने हुन्थ्यो नि यार भनेर मनमा चाहिँ म चाहिँ कुरा उ गरिरहेको थिएँ। कसैले जाऊ भनेन, जाउँ भनेर भनेन, मलाई निमन्त्रणै दिएन। अनि पछि जब एकजनाले प्रभुलाई, मेरो साथी एकजनाले प्रभुलाई विश्वास गर्नुभयो, अनि उहाँ जीवन परिवर्तन भयो। अनि उहाँलाई हेर्न जाँदा, भेट्न जाँदाखेरि कुराकानी गर्न गएँ। त्यसपछि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि झन् झन् दिनदिनै त्यो कुरा सुन्न गएँ उहाँकोमा, साथीकोमा। उहाँले दिनदिनै सुनाउनुहुन्थ्यो प्रभुको कुराहरू। अनि मैले विश्वास गरिसकेपछि त्यो कुरा याद आयो मलाई फेरि, पहिला मलाई किन भनेन भन्ने कुराहरू है। त्यो बेला चाहिँ नजिकै भए पनि सुसमाचार सुनाउने मान्छे तपाईँकै घरमा, तपाईँकै परिवारको मान्छे भए पनि, तपाईँकै परिवारको मान्छे चाहिँ विश्वासी भए पनि, तपाईँको छिमेकी विश्वासी भए पनि, अथवा साथी सँगसँगै हिँड्ने साथी, एकदमै नजिकको साथी विश्वासी भए पनि, तपाईँले किन विश्वास गर्नु भएन पहिला भन्दाखेरि त्यो चाहिँ तपाईँको सिचुएसन, तपाईँको अवस्था परमेश्वरले मिलाउँदै हुनुहुन्थ्यो। तपाईँलाई फ्री विलले तपाईँले विश्वास गरोस्, स्वतन्त्र भएर चाहिँ तपाईँ परमेश्वरको उद्धारलाई चाहिँ तपाईँले ग्रहण गरोस्, उहाँको सुसमाचारलाई चाहिँ तपाईँले ग्रहण गरोस् भन्ने उद्देश्यले चाहिँ परमेश्वरले त्यो सिचुएसन मिलाउँदै हुनुहुन्थ्यो। अनि म एक दिन चाहिँ यस्तो अवस्थामा पुगेँ कि भनौँ न, पुरै फ्रस्ट्रेसनमा पुगेको थिएँ। चारैतिरबाट चाहिँ अवहेलना, चारैतिरबाट केही सपोर्ट नभएको जस्तो, त्यस्तो अवस्थामा पुगिसकेपछि ठ्याक्कै यस्तो ठिक समयमा परमेश्वरले चाहिँ सुसमाचार दिनुभयो साथीको मार्फत। मैले आँखाले देखेँ पनि जीवन परिवर्तन भएको। मेरो भित्री हृदय पनि पुरै संसारप्रति पुरै नकारात्मक नै थियो, फ्रस्ट्रेसन थियो। परिवार, साथी, काम, अब पढाइ सबैतिरबाट चाहिँ त्यस्तै अवस्थामा चाहिँ एकदमै भित्रबाट इच्छा जगाउने काम चाहिँ परमेश्वरले त्यो सिचुएसनहरू तयार पार्नुभएको थियो है। यस्तो सिचुएसन परमेश्वरले तयार पार्नुभयो। अनि मैले पुरा हृदयदेखि नै आफ्नै स्वतन्त्र इच्छाले विश्वास गरेर प्रभुलाई चाहिँ विश्वास गर्न सकेँ मेरो फ्री विलले। त्यस कारण हामीले सुसमाचार सुनाउने बेलामा पनि कतिजनाले जबरजस्ती विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर जबरजस्ती गर्छन् नि। तपाईँहरूले पनि गर्नुभएको छ होला, हो? गर्नुहोस् कि गर्नुहोस्, गर्नुहोस् कि गर्नुहोस् भनेर गर्नुभएको छ कि छैन? त्यो गरेर केही हुनेवाला छैन। तपाईँलाई खुसी पार्नलाई चाहिँ कहिलेकाहीँ चर्चमा आउला, तपाईँले जबरजस्ती गर्नु भएर, कर गर्नु भएर, भित्र हृदयमा चाहिँ उसको परिवर्तन चाहिँ आएको हुँदैन। किनभने उसले भित्र हृदयदेखि विश्वास गरेकै हुँदैन, स्वतन्त्र इच्छाले विश्वास गरेकै हुँदैन, आफ्नै विचारले गरेकै हुँदैन, तपाईँको विचारले विश्वास गरिरहेको हुन्छ। यसकारण उसको जीवन पनि परिवर्तन हुँदैन। यसकारण चर्चमा कतिजना मान्छेको जीवन प्रभुलाई पाएर पनि जीवन परिवर्तन नहुनुमा चाहिँ मानिसको विचारहरू धेरै वर्ष भइसकेपछि नि पुरानो त्यही तरिकाको जीवन हुनुमा चाहिँ त्यो हात छ। यो रहस्यको कुरा है, तपाईँले चाहिँ जानिराख्नुहोस् यो चाहिँ। यस कारण परमेश्वरले चाहिँ स्वतन्त्र इच्छा अनुसार नै उसलाई विश्वास गर्न लगाउनुपर्छ। परमेश्वरले नै सिचुएसन मिलाउनुहुन्छ। यसको मतलब यो पनि होइन कि हामीले मानिसहरूलाई निमन्त्रणा नदिने पनि होइन। हामीले निमन्त्रणा दिइरहनुपर्छ, अर्थात् सुसमाचार सुनाइराख्नुपर्छ। प्रभुको सत्यताको कुरा त उनीहरूलाई सुनाउनै पर्यो। त्यो त हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी नै हो। हामीले सुनाइरहनुपर्छ, हामीले बताइरहनुपर्छ बारम्बारै, एकचोटि मात्र होइन। पछि सिचुएसन मिल्यो कि हामीलाई के थाहा र, परमेश्वरले मिलाइदिनु भएको छ कि होइन। उसको सिचुएसन पुरा रूपमा हामीलाई थाहा हुँदैन, उसको भित्री विचार हामीले बुझ्दैनौँ र परमेश्वर बुझ्नुहुन्छ। यसकारण परमेश्वरले सिचुएसन मिलाइसक्नु भएको छ कि बारम्बार एकचोटि ए उसले विश्वास गर्दैन, मैले पहिल्यै सुनाइसकेको थिएँ भनेर पछि हामीले त्यसो रूपले सोच्नुहुन्न, हामीले उस कहाँ जाँदै नजाने काम चाहिँ गर्नुहुन्न। यसकारण चाहिँ सबैसँग सम्बन्ध चाहिँ हामीले राखिराख्नुपर्छ। के को लागि भने सुसमाचारको लागि। हामीले सबै आफ्नो आफन्तहरू, आफ्नो छिमेकीहरू, आफ्नो सबै अरू साथीहरूसँग पनि, जो पनि मानिससँग चाहिँ राम्रो सम्बन्ध चाहिँ हामीले राखिराख्नुपर्छ। त्यो चाहिँ एक न एक दिन प्रभुले उनीहरूको सिचुएसन बदलिदिनुहुन्छ, ताकि उनीहरूले भित्र हृदयदेखि नै आफ्नो इच्छाले, विचारले, स्वतन्त्र इच्छाले चाहिँ प्रभुलाई ग्रहण गर्न सकोस् है। त्यो सिचुएसन परमेश्वरले कहिले मिलाउनुहुन्छ हामीलाई थाहा छैन, कहिले उसको सिचुएसन ठिक हुन्छ थाहा छैन। यसकारण त्यो बोलावट उसमा आओस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ सम्बन्धहरू राम्रो बनाइराख्नुपर्छ, सुसमाचार सुनाउने काम जारी राखिराख्नुपर्छ, भेटघाट गर्ने काम चाहिँ जारी राखिराख्नुपर्छ है। यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। बोलावट छ, तर परमेश्वरले स्वतन्त्र इच्छा, फ्री will हरेक मानिसलाई चाहिँ दिनुभएको छ, ताकि चाहिँ सुसमाचार भनेको चाहिँ प्रेममा गरिने कुरा हो, स्वतन्त्र इच्छाले गरिने कुरा हो, आफ्नै विचारले, स्वतन्त्र विचारले चाहिँ ग्रहण गरिने कुरा हो प्रभुलाई ग्रहण गर्नु भनेको। त्यसैले यो प्रभुको काम हो, मानिसको जबरजस्तीको काम, मानिसको विचारले, अरू मानिसको इच्छाले गर्ने होइन, तर मानिस जो व्यक्ति छ उसकै स्वतन्त्र इच्छाले, उसको आफ्नो व्यक्तिगत इच्छाले चाहिँ गर्ने काम हो। यस कारण हामीले यसमा चाहिँ यो तरिकाले चाहिँ हामीले सुसमाचार सुनाउने काम, मानिसहरूसँग सम्बन्ध राख्ने काम चाहिँ गरिराख्नुपर्छ। यो परमेश्वरले नै स्वतन्त्र इच्छा दिनुभएको छ। यूहन्ना 6:44 हामी एकछिन पढौँ। यूहन्ना 6:44।
यूहन्ना 6:44। मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैनन् र म त्यसलाई अन्त्यको दिनसम्म जीवित पार्नेछु।
यहाँ पनि हामी स्पष्टै छ कि पिताले नखिच्नु भएसम्म कोही पनि येशू ख्रीष्टकहाँ आउन सक्दैनन्, अर्थात् प्रभुलाई विश्वास गर्न सक्दैनन्। यसको मतलब परमेश्वरले खिच्नुहुन्छ विभिन्न परिस्थितिहरूद्वारा। कोही त बिरामी भएर हुन सक्छ, कोही अघि भने जस्तै फ्रस्ट्रेसनमा हुनसक्छ, कुनै न कुनै बहाना, कुनै न कुनै एउटा चाहिँ सिचुएसन बनाएर परमेश्वरले तयार पारेर योजना बनाएर चाहिँ त्यो मानिसलाई चाहिँ खिच्नुहुन्छ। खिचेपछि उसको हृदयदेखि नै उसको चाहिँ तयार हुन्छ। उसको हृदय तयार पार्ने काम, उसको मनलाई तयार पार्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यसरी चाहिँ खिच्नुहुन्छ। एकदमै प्रभावकारी तरिकाले चाहिँ उसको जीवन नै प्रभाव पारेर परमेश्वरले चाहिँ सिचुएसनलाई चाहिँ परिवर्तन गर्नुहुन्छ। अनि उसको परिस्थिति त्यस्तो बनाइदिनुहुन्छ कि उसको खुल्ला हृदयले चाहिँ परमेश्वरलाई विश्वास गरोस्। त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ, तर स्वतन्त्र इच्छा चाहिँ परमेश्वरले दिनुहुन्छ बोलावटमा भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अर्को बुँदा छ, परमेश्वरले चुन्ने विषयमा हेर्दैछौँ है। परमेश्वरले चाहिँ यसरी चुन्नुहुन्छ। परमेश्वरको चुन्ने तरिका चाहिँ यो हो है। सिचुएसन त्यस्तो सिचुएसनमा ल्याइदिनुहुन्छ, जबरजस्ती चुन्ने चाहिँ होइन। यो नेताहरूले त्यो गाउँ गाउँमा कुनै कुनै विगत गाउँहरूमा जबरजस्ती भोट लगाउन लगाए जस्तो चाहिँ होइन है। त्यसरी चुनाव होइन, तर परमेश्वरको चुनाव चाहिँ स्वतन्त्र इच्छाले, तर परमेश्वरलाई बुझोस् भन्ने परिस्थिति चाहिँ परमेश्वरले ल्याइदिनुहुन्छ। परमेश्वरलाई राम्रोसँग उसले चिनोस् र खुसी भएर विश्वास गरोस्, आफ्नै इच्छाले विश्वास गरोस् भन्ने चाहिँ त्यो सिचुएसन चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। अर्को बुँदा छ पूर्व निर्धारण। पूर्व निर्धारण भन्नाले पहिले नै निर्धारण गरिएको, पहिले नै त्यो तय गरिसकेको। यो शब्दले परमेश्वरको अघिबाटै हाम्रो गन्तव्यलाई निर्धारण गरिसक्नु भएको कुरालाई यसले सङ्केत गर्दछ। अर्थात् परमेश्वरले यो मानिसको कुरा, यो मानिसले यो बेला ग्रहण गर्छन्, यो उमेरमा मलाई ग्रहण गर्छन्, यस्तो परिस्थितिमा मलाई ग्रहण गर्छन् भन्ने कुरा चाहिँ परमेश्वरले पहिलेबाटै चाहिँ निर्धारण गरिसकेको छ। पहिले नै निर्धारण गरिसक्नु भएको छ। रोमी 8:28 देखि 30 पद हामी पढौँ।
रोमी 8:28 देखि 30 सम्म। हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जस जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनुभयो, तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनुभयो र जस जसलाई धर्मी ठहराउनुभयो, तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन।
यहाँ हामी देख्छौँ कि परमेश्वरले अघिबाटै नियुक्त गर्नुभएको थियो, अघिबाटै उहाँले चुन्नुभएको थियो। जस जसलाई चुन्नुभएको थियो, उनीहरूलाई चाहिँ बोलावट। सुन्नुहोस् है, यो चाहिँ ध्यान दिनुपर्छ हामीले। बोलावट आउनु अगाडि नै, अर्थात् बोलावट दिनु अगाडि नै परमेश्वरले पहिले नै जस जसलाई चाहिँ भनेको छ है, सबैलाई भनेको छैन यहाँ पनि, त्यो पनि ध्यान दिनु। जस जसलाई परमेश्वरले अघिबाटै चुन्नुभएको थियो, उनीहरूलाई नियुक्त गर्नुभएको थियो, उनीहरूलाई बोलावट पनि परमेश्वरले दिनुभयो। पहिल्यै चुन्नुभएको थियो र पछि बोलावट आएको छ। अनि बोलावट भएकाहरूलाई परमेश्वरले त्यही अनुसार नै तल पदहरूमा हामी देख्छौँ। यस कारण यो हामीले बुझौँ कि पूर्व निर्धारण, पहिले नै परमेश्वरले कस कसलाई चुन्ने, कस कसलाई चाहिँ उद्धार दिने, को को चाहिँ कस कसले मेरो कस्तो कस्तो सिचुएसनमा ग्रहण गर्छन्, विश्वास गर्छन् भन्ने कुरा चाहिँ पहिले निर्धारण गरिएको छ। मानिसहरूको गन्तव्यलाई परमेश्वरले पहिले नै निर्धारण गरिसक्नु भएको थियो है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अघि भने जस्तै मेरो आफ्नै कुरा पनि अघि गर्दाखेरि पनि कस कसलाई कुन कुन समयमा चुन्ने पहिल्यै उहाँको निर्धारण, पहिले नै उहाँले निर्धारण गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि पहिल्यै उहाँले चुन्नुभएको हो र पछि चाहिँ तपाईँलाई बोलावट दिइयो, सुसमाचार तपाईँ कहाँ पठाइयो। ठिक समयमा ठिक व्यक्ति कहाँ, व्यक्तिद्वारा चाहिँ तपाईँलाई सुसमाचार पठाइयो। र त्यो सिचुएसन यस्तो सिचुएसन हो कि त्यो जस्तो गोल्डेन सिचुएसन तपाईँको जीवनमा प्रभुलाई ग्रहण गर्ने समय अरू कुनै पनि थिएन र हुने छैन पनि। यसै कारण परमेश्वरले त्यही समय तपाईँले चाहिँ प्रभुलाई ग्रहण गर्ने वातावरण उहाँले तयार पार्नुभयो। त्यो सिचुएसन तयार पार्ने को हुनुहुन्थ्यो त? परमेश्वर नै। यसकारण हरेक परिस्थितिमा, हरेक अवस्थामा परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। एकजना हाम्रो चर्चमा दिदी हुनुहुन्छ, एकजना दिदी, उहाँ चाहिँ चर्चमा आउनु चाहिँ उहाँको छोरी चाहिँ अलिकति यो दिमागी रोगी थियो। छोरी सानै थियो, अब धेरै सानो पनि होइन, ठिकै थियो, त्यस्तै 4-5 वर्षको उमेरको थियो। अनि उहाँले चाहिँ पछि आफ्नो कुरा सुनाउनु भयो केही समयपछि, म प्रभुलाई ग्रहण, प्रभु चर्चमा आएको खास चाहिँ मेरो छोरी निको होस् भनेर आएको हो, मेरो छोरीलाई मात्र ल्याएको, किनभने उहाँ एउटा यस्तो पुजारीको परिवारबाट हो, उहाँहरू एकदमै कठिन ठाउँबाट, यो निको होस् भन्ने उद्देश्यले मात्रै उहाँ आउनुभएको रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, म खास मेरो छोरी निको होस् भनेर मात्र आएको। केही वर्षपछि उहाँले त्यो भन्नुभयो कि उहाँको छोरी निको भएको पनि छैन, फेरि अहिलेसम्म पनि औषधि खाइरहनु परेछ, अहिलेसम्म पनि सिचुएसनहरू त्यस्तै छ, त्यति चेन्जेसहरू अलिअलि हल्का चेन्जेसहरू आएको छ। तर उहाँले भन्नुभयो, मेरो छोरी यो निको नभए पनि मैले प्रभुलाई चिन्ने मौका पाएँ, मैले प्रभुलाई विश्वास गरेँ, प्रभुको सत्यतालाई चिन्न पाएँ। परमेश्वरले कस्तो तरिकाले काम गर्नुहुन्छ हेर्नु। छोरीको बहाना, सिचुएसन त्यस्तो थियो, अनि उहाँलाई बोलावट चाहिँ चर्चमा आइसकेपछि यस्तो सिचुएसन बनाइदिनु भयो कि चर्चमा आइसकेपछि मात्र उहाँले सुसमाचार सुन्नुभयो। छोरीलाई निको हुन्छ भन्ने हिसाबले आउनुभयो र त्यसपछि त्यो सिचुएसन अथवा उहाँको हृदय तयारी हुँदै थियो त्यो बेलासम्म है। उहाँको स्वतन्त्र इच्छाले नै उहाँलाई प्रभुलाई विश्वास गर्नुभयो उहाँले। छोरी निको भएको छैन, उहाँले भन्नुभयो मेरो छोरी निको भएको छैन, तैपनि म प्रभुलाई चाहिँ चिन्न पाएँ, म प्रभुलाई चाहिँ विश्वास गर्न पाएँ, म कहिले पनि प्रभुलाई छोड्दिनँ। धेरै सतावटहरू उहाँको जीवनमा आए, परिवार, फ्यामिली, श्रीमानबाट धेरै आए, त्यो पछिको कुरा उहाँलाई छँदैछ। अनि बोलावट आएपछि यसरी स्वतन्त्र इच्छाले भित्री हृदयदेखि नै विश्वास गर्यो भने चाहिँ जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहन सक्छ। नत्र यदि अब उहाँको छोरी निको भयो भने सायद उहाँको विचारहरू निको हुन पनि सक्थ्यो, तर उहाँको विचार स्वतन्त्र इच्छाले नभएको भए चाहिँ उहाँको ग्रहण चाहिँ भित्री हृदयदेखि स्वतन्त्र इच्छा नभएको भए सायद उहाँ फर्किसक्नु भएको थियो यो सतावटहरू आउँदाखेरि है। त्यस्तो सिचुएसन पहिलेबाटै परमेश्वरले त्यो सिचुएसन क्रिएट गर्नुभयो। पहिले नै परमेश्वरले चुन्नुभएको थियो, पहिले नै निर्धारण गरिएको थियो र सिचुएसन उहाँले मिलाउँदै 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 ल्याएर एउटा छोरी जन्मियो र छोरी जन्मेर यस्तो जन्मियो, अलिकति बिरामी, अस्वस्थ। अनि त्यसपछि त्यो कारणले यसरी परमेश्वरलाई ग्रहण गर्ने मौका त्यहाँ भयो। यस कारण हामी हरेकको जीवनमा चाहिँ पहिले नै परमेश्वरले त्यो निर्धारण गरिसक्नु भएको थियो, पहिले नै हामीलाई चुन्नु भइसकेको थियो। यहाँ रोमी 8 अध्यायको हामी भर्खर वचन पढेको जस्तै जस जसलाई उहाँले चुन्नुभएको थियो है, जस जसलाई उनीहरूलाई उहाँले बोलाउनु भयो, बोलावट भएकोहरूलाई उहाँले आफ्नो पुत्र समान हुनलाई धर्मी पनि ठहराउनु भयो, जस जसलाई धर्मी ठहराउनु भयो उहाँले उनीहरूलाई महिमित पनि तुल्याउनु भयो। यस्तो पहिले उहाँले तयार गरिसक्नु, पहिले नै निर्धारण गरिसक्नु भएको हो है।
पहिले नै चुनावको सिद्धान्त हामी हेर्दैछौँ है। अर्को चाहिँ परमेश्वरको एउटा चुनाव छ, परमेश्वरको कदम छ। हामी परमेश्वरको कदमलाई हेर्दैछौँ, मानिसको प्रत्युत्तर त बाँकी नै छ है। यो परमेश्वरको चुनावलाई हामी हेर्दैछौँ, परमेश्वरको कदम। यहाँ चाहिँ अर्को शब्द छ पूर्व ज्ञान। यो शब्दले येशू ख्रीष्टमा विश्वास गर्नेहरूप्रति देखाइने परमेश्वरको करार रूपी प्रेमलाई सङ्केत गर्दछ। उनीहरूले विश्वास गर्नुभन्दा अघि नै यो प्रेमलाई तिनीहरूले पाउँछन्। कतिपयले यसलाई भविष्य दर्शन भनेर पनि अनुवाद गर्छन्। यसले परमेश्वरको सार्वभौम योजना र उद्देश्यहरूमा उनीहरूले मानिसहरूलाई अघिबाटै चिन्नुहुन्छ भन्नाले उनीहरूका भविष्यका स्वतन्त्र निर्णयहरू बारेको यथार्थतालाई पनि तोक्नु भएको छ भनिएको चाहिँ होइन। तसर्थ बाइबलले पूर्व ज्ञानलाई यो अर्थमा प्रयोग गरेको छैन है। यो कुरा पूर्व ज्ञानको कुरा आयो फेरि है। येशू ख्रीष्टमा विश्वास गर्नेहरूप्रति देखाइने परमेश्वरको करार रूपी प्रेम है, प्रेमलाई चाहिँ यस शब्दले सङ्केत गर्दछ। पूर्व ज्ञान, पहिल्यै ज्ञान दिने, पहिले नै त्यो जानकारी गराउने, त्यो कुरा चाहिँ स्पष्ट रूपमा यहाँ बताइएको छैन भनेर लेखेको छ। यसले चाहिँ स्पष्ट रूपमा चाहिँ सङ्केत गरेको छैन। पहिले नै अब 4-5 वर्ष अगाडि नै ओहो म पनि म 4-5 वर्षपछि प्रभुलाई ग्रहण गर्छु भन्ने कुराको ज्ञान चाहिँ पहिल्यै दिइएको भन्नु खोजेको चाहिँ होइन मानिसहरूलाई। परमेश्वरले पहिले चुन्नुभएको छ, उहाँले ठिक समयमा बोलावट दिनुभयो, तर मानिसलाई चाहिँ त्यो पहिल्यै त्यो ज्ञान दिएको छ भन्ने कुरा चाहिँ होइन है। मानिसलाई चाहिँ थाहा हुँदैन, त्यो थाहा दिएको चाहिँ छैन, पूर्व ज्ञान चाहिँ मानिसलाई दिएको छैन भन्ने कुरा चाहिँ यहाँ सङ्केत गरिएको छ। उनीहरूले विश्वास गर्नुभन्दा अघि नै यो प्रेमलाई तिनीहरूले पाउँछन् भन्ने कुरा। प्रेम त प्रेम आमाको गर्भमा आउनुभन्दा अघिदेखि नै परमेश्वरको प्रेमले काम गरिराखेको हो, तर उनीहरूले चाहिँ त्यो प्रेमलाई चाहिँ थाहा पाउँछन् भन्ने कुरा चाहिँ होइन है। कतिपयले यसलाई यहाँ लेखेको छ, कतिपयले यसलाई भविष्य दर्शन भनेर पनि अनुवाद गर्दछन्। भविष्य दर्शन अर्थात् ल यो अगमबानी भने जस्तो, ल यो उमेरमा तिमीले पाउँछन्, यो उमेरमा प्रभुलाई विश्वास गर्छन् भन्ने कुराहरू चाहिँ त्यो ज्ञान दिएको भन्नु खोजेको होइन है। मानिसहरूलाई चाहिँ त्यो ज्ञान दिएको छ भन्ने चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसले परमेश्वरको सार्वभौम योजना र उद्देश्यहरूमा उनीहरूले मानिसहरूलाई अघिबाटै चिन्नुहुन्छ। अनि परमेश्वरको सार्वभौम योजना, यो मानिसहरूले चाहिँ अब यो उमेरमा विश्वास गर्छ भनेर हामी कुनै पनि विश्वासीले चाहिँ भन्न सक्दैनौँ है। कसैलाई पनि थाहा छैन कुन उमेरमा कसले विश्वास गर्छ। मैले अस्ति तपाईँलाई भने कि भनिनँ, भने जस्तो लाग्यो। एकजना बुढी आइमाई थियो, बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई सुसमाचार सुनाउ सुनाउ मलाई लाग्यो। धेरै समयपछि, धेरै वर्षपछि उहाँलाई भेटेको थिएँ। अनि उहाँलाई सुसमाचार सुनाएँ, उहाँले ग्रहण गर्नुभयो र एक महिनै नहुँदै उहाँ बित्नु भयो भन्ने समाचार आयो कि है। मेरो मामा घरतिरको हुनुहुन्थ्यो उहाँ, बुढी आमा, त्यहाँको छिमेकीहरू हुनुहुन्थ्यो, मामा घरको छिमेकीहरू हुनुहुन्थ्यो। अनि त्यस्तो कुराहरू आयो। कुन उमेरमा प्रभुलाई ग्रहण गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि यो चाहिँ परमेश्वरको सार्वभौम योजना हो है। परमेश्वरको सार्वभौम परमेश्वर हुनुहुन्छ, सबै अधिकार उहाँकै हातमा छ, सबै समय उहाँको हातमा छ है। सबै अधिकार, सबै समय, सबै राज्य उहाँको हातमा छ। अब नेपालमा यस्तो हुनु, हिजोको काण्ड हुनु, त्यस्तो हुनु भनेको चाहिँ त्यो पहिले नै तय गरिसकेको कुराहरू हो है, पहिले नै तय गरिसकेको कुराहरू हो। त्यस कारण त्यो सबै अधिकार, सबै शक्ति, सबै कुरा चाहिँ परमेश्वरकै हातमा छ। हामीलाई धेरै प्रश्नहरू आउन सक्छ परमेश्वरको सार्वभौमिकता बारेमा, मानिसमा उब्जन सक्छ है। त्यो जवाफ हामीले चाहिँ कसरी पाउँछौँ, कसरी त्यो जवाफ पाउँछौँ भन्ने विषयमा चाहिँ अझै पनि मानिसहरूमा चाहिँ अलमल छ। यो कुराले जानकारी दिन्छ कि हरेक कुरा अमेरिकामा भइरहेको अवस्थाहरू, इन्डियामा भइरहेको अवस्थाहरू, चाइनामा भइरहेको, सबै विश्वमा भइरहेको अवस्थाहरूमा चाहिँ परमेश्वरको योजना छ। यसकारण अघि हामीले हेरिसक्यौँ, सबैजना स्वर्गमा जाँदैनन् है। त्यो मानिसलाई फ्री will परमेश्वरले दिनुभएको छ। जस जसलाई उहाँले चुन्नुभएको छ तिनीहरू मात्रै जान्छन्, जस जसलाई पहिल्यैदेखि नै उहाँले चुन्नुभएको छ त्यो। तर यो ज्ञान, पूर्व ज्ञानको कुरामा हामी हेर्दै गर्दाखेरि मानिसहरूलाई चाहिँ त्यो ज्ञान चाहिँ दिइएको छैन। तसर्थ यही समयमा हुन्छ, यो मान्छेले यही समयमा, यो जातिले यही समयमा प्रभुलाई विश्वास गर्छ भन्ने चाहिँ त्यो ज्ञान चाहिँ बाइबलले प्रकट गरेको छैन मानिसलाई है। यहाँ भन्न खोजेको कुरा यही हो। पहिलो पत्रुस 1:1 र 2 हामी पढौँ, यो दुईटा पद पढौँ, यूहन्नाको पनि पढौँ, यूहन्ना 10को पनि 14 देखि 16। यहाँ नोटमा भनेको चाहिँ पहिलो पत्रुस 1:1 र 2, यूहन्ना 10को 14 देखि 16।
पहिलो पत्रुस 1:1 अनि 2। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिर्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन।
यो खण्डमा पनि यो कुरा दिएको छ, यति दिएको छ कि उहाँले चुन्नुभएका व्यक्तिहरूको पूर्व ज्ञान अनुसार है, पहिले नै थाहा पाएको ज्ञान अनुसार उनीहरूमा चाहिँ प्रशस्त हुँदै जाओस्। तर मानिसलाई थाहा छैन त्यो कुरा को को हुन् है, कस कसलाई कुन कुन समयमा हुन् भन्ने कुरा चाहिँ त्यहाँ थाहा छैन। येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। उहाँले पहिले नै चुन्नुभएको, पहिले नै उहाँको पूर्व ज्ञान अनुसार खटाइएको, तर बाइबलमा त्यो प्रकट गरिएको छैन कि यो यो व्यक्तिले यो यो समयमा हुन्छन् भन्ने कुरा। त्यो चाहिँ भन्न खोजेको होइन, तर परमेश्वरले पहिले नै, परमेश्वरलाई थाहा थियो, परमेश्वरलाई यो यो मानिसहरूले विश्वास गर्छन् भन्ने कुरा परमेश्वरलाई पहिले नै ज्ञान, परमेश्वरकै ज्ञान हो। अर्को यूहन्ना 10को 14 देखि 16 पनि हेरौँ।
यूहन्ना 10को 14। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरो भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगल हुनेछन् र एउटै गोठालो हुनेछ। आमेन।
यहाँ पनि यही छ, मेरो भेडाहरूलाई म चिन्छु, जस जसले विश्वास गर्छन् त्यो मलाई थाहा छ। यो चाहिँ हामीले
उयो भने चाहिँ खटा खान्छ है तिमी।
यहाँ चाहिँ हामीले देख्न सक्छौँ कि प्रभुलाई चाहिँ पूर्व ज्ञान छ, प्रभुलाई थाहा छ कस कसले विश्वास गर्छन्, तर मानिसलाई चाहिँ थाहा छैन है। प्रभुलाई चाहिँ सबै थाहा छ कि कस कसले विश्वास गर्छन् र कस कसले गर्दैनन् है। यसकारण यो कुरा चाहिँ परमेश्वरले पहिले नै, परमेश्वरमा ज्ञान छ, अब हामीलाई चाहिँ छैन फेरि। यस कारण तर हामीलाई चाहिँ यो आज्ञा मात्र छ कि सुसमाचार सुनाऊ, जाऊ चेला बनाऊ, होइन, चेला बनाउने, सुसमाचार सुनाउने, उनीहरूलाई प्रभुमा डोर्याउने, सङ्गतिमा डोर्याउने, हुर्काउने, बढाउने, आत्मिक खुराकहरू खुवाउने, कसरी हुन्छ उनीहरूलाई डोर्याउने, त्यो आज्ञा चाहिँ हामीलाई छ। हामीलाई पूर्व ज्ञान चाहिँ छैन है। उद्धारको सम्बन्धी चाहिँ कस कसले उद्धार पाउँछन् भन्ने पूर्व ज्ञान छैन, बाइबलले त्यो प्रकट गरेको छैन। बरु अरू कुराहरू चाहिँ बाइबलले पूर्व ज्ञान दिएको छ हामीलाई, भविष्यका कुराहरू, संसारमा के हुनेछन्, कस्तो सिचुएसनहरू आउनेछन् भन्ने कुराहरू ज्ञान दिएको छ, र यो ज्ञान चाहिँ दिएको छैन यो। तर प्रभुले चाहिँ कस कसले विश्वास गर्छन्, को को उद्धार पाउँछन् भन्ने कुरा चाहिँ सबै उहाँले जान्नुहुन्छ, सबै उहाँलाई थाहा छ। परमेश्वरले निश्चय नै उहाँमा विश्वास गर्नेहरूलाई चुन्नुहुन्छ र यो सिद्धान्तलाई शास्त्रले समर्थन गर्दछ।
शास्त्र भनेको बाइबल धर्मशास्त्र, कि परमेश्वरले निश्चय नै है, परमेश्वरलाई त थाहा छ, निश्चय नै थाहा छ, विश्वास गर्नेहरूलाई उहाँले चिन्नुहुन्छ अथवा चुन्नुहुन्छ। पहिले नै परमेश्वरले चुन्नु भएको हो भन्ने कुरा पनि बाइबलले देखाएको छ। तर यति मात्र देखाएको छ कि जस जस कस कस विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले पहिले चुन्नुभएको छ भन्ने कुरा चाहिँ देखाएको छ। र को को र कहिले कहिले चिन्छन्, कुन जातिले भन्ने कुरा चाहिँ प्रष्ट पारेको चाहिँ छैन। तर यहूदी जातिको सन्दर्भमा अलिकति फरक कुरा हो। अघि हामीले पढेको खण्ड पनि यहूदी र अन्य जातिहरूको विषयमा दुई किसिमको जातिलाई मात्र त्यहाँ इङ्गित गरेको, सङ्केत गरेको कुराहरू हामी देख्छौँ। भर्खरै पढेको यो मेरो भेडाहरूलाई चिन्छु म, अरूलाई पनि ल्याउनु परेको छ भन्ने कुराहरूमा चाहिँ त्यस्तो खण्डहरू छ। तर परमेश्वरले चाहिँ सबै कुरा जान्नुहुन्छ, कस कसले कस कसलाई भन्ने कुरा चाहिँ यसले सङ्केत गरेको छ। यो सिद्धान्तले कहिलेकाहीँ केही भ्रम पनि उत्पन्न गराउँछ है, कतिपटक मानिसमा भ्रम पनि उत्पन्न गराउँछ। यसकारण विभिन्न अरू भ्रमात्मक सिद्धान्तहरू पनि निस्केको पाइन्छ। हामीले अर्को बुँदामा यसलाई वर्णन गर्ने चेष्टा गर्नेछौँ, तर हामीले वर्णन गर्नुभन्दा पहिले यसलाई शास्त्रमा सिकाइएको छ भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्दछ है। हामीले यो पनि हामीले स्वीकार गर्नुपर्छ कि यो कुरालाई चाहिँ कतिपटक एउटा मात्र हामी यसरी एउटै कुरालाई मात्र, एउटै पदलाई मात्र फोकस गरेर हामीले हेऱ्यौँ भने चाहिँ कहिलेकाहीँ भ्रममा पनि पर्न सक्छ है। धेरै वचनहरू मानिसहरूले भ्रमात्मक रूपमा प्रचार गरिराखेको छ, उल्टो तरिकाले प्रचार गरिराखेको। जस्तै तपाईँले त्यहाँ हेर्नुभयो भने फिलिप्पी 4 अध्यायतिर हेर्नुभयो भने त्यहाँ 4:13तिर होला होइन, कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु भनेर मानिसहरूले वचन सुन्छन्। अनि कसरी प्रचार गर्छन् भने, ओहो ल म सक्सेस पाउने कुरामा, म सफलता हुने कुरामा, मैले गरिरहेको काममा म सफलता हुने कुरामा म सबै कुरा गर्न सक्छु भन्ने मानिसले त्यसरी लिइराखेको हुन्छ। वास्तवमा त्यसको सन्दर्भ चाहिँ अर्कै हो, त्यो भ्रममा परेको हो। सन्दर्भ त्यसको चाहिँ सन्तुष्ट रहने कुरा हो है। परिस्थिति जस्तो सुकै भए पनि प्रभुमा रहेर खानपिनको विषयमा, तपाईँको अभावको विषयमा त्यो सन्तुष्ट रहने कुरा त्यहाँ सिकाइएको छ। 4:8-9तिर तपाईँले हेर्नुभयो भने, 9, 10तिर, 11तिर पदतिर हेर्नुभयो भने त्यो कुरा दिइएको छ। अनि मानिसहरू यसरी नै अर्कै तरिकाले त्यसलाई चाहिँ लिइरहेको हुन्छ। त्यसमा यो खण्डहरूलाई पनि कतिपय मानिसहरूले भ्रमको रूपमा फैलाइरहेको हुन्छ, भ्रम उत्पन्न गराउँछ यो सिद्धान्तलाई पनि है। मानिसहरू चाहिँ भ्रमको कुराहरू आउँछ। एउटै मात्र पद हेरेर एउटै मात्र कुरालाई विचार गरेर गऱ्यो भने, एकहोरो तरिकाले लाग्यो भने चाहिँ त्यस्तो हुन जान्छ। त्यसको सन्दर्भ, त्यसको ऐतिहासिक कुराहरू नबुझिकन त्यसो भ्रममा पर्न सक्छ। यसकारण यति बुझौँ कि धर्मशास्त्रले, बाइबलले चाहिँ के भनेको छ त यो सम्बन्धमा भन्दाखेरि, परमेश्वरले पूर्व ज्ञानको सम्बन्धमा परमेश्वरले चाहिँ चिन्नुहुन्छ, आफ्नो भेडालाई चिन्नुहुन्छ, जस जसलाई कस कसले ग्रहण गर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अनि कतिपटक हामी मानिसहरू चाहिँ ए एकचोटि हामीले सुसमाचार सुनाएर आउँछौँ, मानिसहरूले विश्वास गर्दैनन्, ए उसलाई चाहिँ परमेश्वरले चुन्नुभएको छैन भनेर मानिसहरू निर्णय गरिहाल्छ है। तर हामीलाई थाहा छैन कुन समयमा कुन तरिकाले उसले विश्वास गर्छ, ग्रहण गर्छ भन्ने कुरा चाहिँ। यस कारण चाहिँ त्यो भ्रममा हामी पनि पर्नुहुन्न। धेरैजनाले एकचोटि सुसमाचार सुनाउँदा ए उसले त वास्तै गर्दैन, हामीलाई त झन् गाली गरेर पठायो, ध्यानै दिएन भनेर चाहिँ मान्छे पछि कहिल्यै जाँदैन उसकोमा। त्यस्तो किसिमले चाहिँ होइन है। हामीलाई थाहा छैन, हामीलाई चाहिँ ज्ञान छैन, तर परमेश्वर चाहिँ जान्नुहुन्छ कहिले कुन समयमा कुन व्यक्तिले प्रभुलाई विश्वास गर्छन् भन्ने कुरा चाहिँ थाहा छैन। यस कारण यो भ्रममा चाहिँ हामीले पर्नुहुन्न। अनि यो अघिको खण्डमा पनि हामीले मेरो भेडाहरूलाई म चिन्छु भनेको खण्डमा पनि यहुदीहरू सम्बन्ध र अरू सम्बन्ध पनि त्यहाँ छ। यहुदीहरू उहाँको खर्कका भेडाहरू हुन् त्यो समयमा, र प्रभुले त्यहाँ भन्नुभएको छ मैले अरूलाई पनि ल्याउनु परेको छ जो चाहिँ यो खर्कका होइनन्।
भनेको यो छुट्टै सिद्धान्त छ। फेरि तपाईँहरूले पछि पढ्नु होला, अध्ययन गर्नु होला कुनै विषयमा। यसमा यो सायद पछि हाम्रै यो खण्डमा पनि केही कुराहरू आउन सक्छ। यसमा हाम्रो यो मुक्तिको विषयमै, साल्भेसनको विषयमा आउन सक्छ कि यहुदीहरूको उद्धार र अन्य जातिहरूको उद्धारको सम्बन्धमा ती कुराहरू आउँछन्। परमेश्वरले प्योर यहुदीहरू, यहुदीहरू पनि विभिन्न किसिमको छ है, फेरि प्योर र अनप्योर, शुद्ध यहुदी र अशुद्ध यहुदीहरू छन् भनेको मतलब मिक्स, कहाँ कहाँको के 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 त्योहरू छन्। त्यस कारण त्यसको छुट्टै लामो अध्ययन छ। तिनीहरूलाई चाहिँ परमेश्वरले जसरी नै बचाउनुहुन्छ, प्रतिज्ञा गरिएका जातिहरू हुन्, यसकारण त्यो प्रतिज्ञामा उनीहरू छन्, उनीहरू चाहिँ बाँचिन्छन् है। प्रभुको सुसन्देश उनीहरूमा पहिल्यैदेखि पुर्याइएको छ। यसकारण उनीहरू चाहिँ आउनेवाला मसीह चाहिँ उनीहरूको सानैदेखि सिकाइन्छ। आउनेवाला मसीहमा चाहिँ विश्वास गर्ने कुरा, कुर्ने कुरा चाहिँ सानै उमेरदेखि नै उनीहरूलाई सिकाइएको छ। छातीपाटामा लेखिराख भनेको छ नि व्यवस्था, त्यो जस्तै सानै उमेरदेखि उनीहरूलाई चाहिँ सिकाइएको हुन्छ। यसकारण उनीहरूको विश्वास चाहिँ त्यो पहिलेदेखि नै छ हरेक उनीहरूको पुस्तामा। परमेश्वरले त्यसरी चाहिँ उनीहरूको सिचुएसन मिलाइदिनु भएको छ। हाम्रो सिचुएसन चाहिँ हामीलाई खर्कमा ल्याउने कुरा, पृथ्वीको यहुदी जाति बाहेक अरू जातिहरूलाई चाहिँ त्यो खर्कभित्र ल्याउने कुरा चाहिँ, त्यो उहाँको गोठभित्र ल्याउने कुरा चाहिँ फरक कुरा हो। सिचुएसनहरू त्यसमा पनि परमेश्वरले नै क्रिएट गर्नुहुन्छ। त्यो चाहिँ फरक फरक व्यक्तिहरूलाई, फरक फरक जातिहरूलाई फरक फरक तरिकाले नै परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। त्यो तर उहाँलाई थाहा छ कस कसले ल्याउनुपर्छ भन्ने कुरा उहाँलाई एकदम निर्दिष्ट रूपमा नै उहाँलाई थाहा छ है। यहाँ पदहरू दिइएको छ दोस्रो थेसलोनिकीको, तिमोथीको, दोस्रो तिमोथीको यहाँ नोटमै छ, पढिदिनुहोस् एकजनाले। नोटमै हेरेर भयो भने पढिदिनु, नोटमै छ, बाइबल पल्टाउनै पर्दैन। यहाँ विभिन्न खण्डहरू दिइएको छ, एफिसी, पहिलो पत्रुस, रोमी, दोस्रो थेसलोनिकी, दोस्रो तिमोथी। एक एकजनाले एउटा एउटा पढिदिनुहोस् न।
एफिसी 1:2-6 सम्म। हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। आमेन।
यहाँ स्पष्टसँगै छ कि परमेश्वरले अघिबाटै, संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भन्ने यहाँ शब्द छ है। यहाँ हामी ताकि के को लागि पवित्र र निष्कलङ्क हौँ भनेर, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर पहिलेबाटै उहाँले चुन्नुभयो। अनि यो हामी के को सम्बन्धमा हेर्दैछौँ भन्दाखेरि चुनाव, परमेश्वरको चुनाव चाहिँ यस्तो छ। यसरी चाहिँ परमेश्वरले चुन्नुभएको छ। कहिलेदेखि चुन्नुभएको रहेछ त हामीलाई? परमेश्वरले चुन्नुभएको पहिलेदेखि नै, संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै परमेश्वरले उहाँको सामु पवित्र र निष्कलङ्क हौँ भनेर चाहिँ उहाँले चुन्नुभयो है। यस कारण परमेश्वरको चुनाव चाहिँ यस्तो छ, पहिले नै हामीले विश्वास अहिले गर्नु चाहिँ पहिलेदेखि नै उहाँले चुन्नुभएको, पहिले नै उहाँले योजना बनाउनु भएको। अनि अन्तिम पदमा यहाँ 6 पद त्यहाँ त्यही छ कि ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। आफ्ना सन्तान हुनलाई ख्रीष्टमा है, येशू ख्रीष्टको प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् है। परमेश्वरको महिमा अनुग्रहको प्रशंसा गर्नको निम्ति, ओहो प्रभुले हामीलाई यस्तो दलदलबाट बचाउनु भयो भन्ने त्यसरी प्रशंसा गर्नको निम्ति चाहिँ पहिलेबाटै अघिबाटै चाहिँ परमेश्वरले चुन्नु भएको। फेरि तपाईँहरूले विचार गर्नुहोला चुन्नु भएको सम्बन्धमा। म पछि तपाईँलाई एउटा प्रश्न गर्छु है त। ल अहिले यो पढ्दै जाउँ, पहिला यो सकौँ। पहिलो पत्रुस 1:1 र 2 पढौँ एकजनाले, अर्कोले पढिदिनुहोस् है, सबैजना पालै पालो पढौँ।
येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पेन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकालाई। 2 पनि हो सर?
हो, 2 पनि।
येशू ख्रीष्टको आज्ञापालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन।
यहाँ पनि एक कुरा दिएको छ, परमेश्वरको चुनावको बारेमा यहाँ लेखिएको छ कि शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू है, पूर्व ज्ञान अनुसार चुनिएकाहरू, उहाँको पहिले नै उहाँलाई थाहा थियो, ज्ञान थियो कि यसलाई चुन्ने, यसलाई छान्ने भन्ने कुरा। अनि त्यही चुनिएकाहरू भनेर चाहिँ परमेश्वरको चुनाव चाहिँ पहिले नै हो भन्ने कुरा चाहिँ हामीले पक्का गर्नको लागि यो पद छ। अर्को रोमी 8:29 र 30, अघि पनि पढिसकेको खण्डहरू नै हो, फेरि हामी यो समरीको लागि।
जसलाई उहाँले पहिलेबाट नै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभएको थियो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन।
यहाँ पनि अघि हामीले हेरिसक्यौँ कि उहाँले अघिबाटै नियुक्त गर्नुभएको कुरा कि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो है। अघिबाटै परमेश्वरले चुनिएको कुरा। अर्को दुईटा पद छ अझै, दोस्रो थेसलोनिकी 2:13। ए नोटबाट हेरेर पढ्दिनँ, कुरो कुरो बाइबल पढ्दा नै पर्दैन।
प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। आमेन।
यहाँ पनि परमेश्वरले पहिल्यै चुन्नुभएको, परमेश्वरको चुनावमा परेकाहरू हौँ हामी है। परमेश्वरले चुन्नुभएको मानिसहरू हौँ, पहिले नै चुन्नुभएको है, संसारको उत्पत्तिभन्दा अगाडि नै चुन्नुभएको। पहिल्यै उहाँले यो व्यक्तिले मलाई ग्रहण गर्छन् भन्ने कुरा चाहिँ पहिल्यै उहाँलाई ज्ञान थियो भन्ने कुरा यो कुराले पनि प्रश्न गरेको छ। तर यो चुनेको है, उहाँद्वारै चुनिएको, हामीले चाहिँ परमेश्वरलाई रोजेका होइनौँ, हामीले चुनेका होइनौँ, तर परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको हो भन्ने कुरा चाहिँ पक्का गरेको छ। दोस्रो तिमोथी 1:9 पनि पढिहालौँ।
म पढ्नु। उहाँले तिनीहरूलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँको ख्रीष्ट येशूमा युग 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 अघिदेखि हामीलाई दिनुभएको थियो।
यहाँ पनि यही कुरा प्रस्तुत छ कि उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा है, हाम्रो कामको आधारमा चाहिँ हामीले चाहिँ उद्धार पाएको होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि नै हामीलाई दिनुभएको थियो, अर्थात् युग युग अघिदेखि नै चुन्नुभएको थियो, त्यो अनुग्रह दिनुभएको थियो, त्यो उहाँको अभिप्राय नै थियो तपाईँलाई र मलाई बचाउने, संसारमा जति पनि बचाइएका मानिसहरू छन् उनीहरूलाई चाहिँ बचाउने कुरा चाहिँ युग युग अघिदेखि नै परमेश्वरले त्यो दिनुभएको थियो। त्यो अनुग्रह चाहिँ सबैलाई युग युग अघिदेखि नै अनुग्रह खन्याइएको थियो। अनि त्यही अनुग्रह अनुसार हामीले यस संसारमा जन्म लियौँ, आमाको गर्भमा आयौँ, हामीले जन्म लियौँ र त्यसपछि हामी हुर्क्यौँ, बढ्यौँ र ठिक समयमा प्रभुको योजना अनुसार, उहाँकै अभिप्राय अनुसार, हाम्रो कामको मतलब छैन यसमा है, हामीले के काम गर्यो, हामीले कसरी जियो, त्यो अगाडिको जीवन कसरी हामी, त्यो मतलबै छैन, त्यो केही फरक छैन। यसकारण सबै परमेश्वरको योजना, सबै उहाँकै योजना, सबै उहाँकै अभिप्राय, आफ्नै अभिप्राय, परमेश्वरको अनुग्रहद्वारा हामीले यो संसारलाई हेर्न पाएका हौँ। उहाँकै अभिप्राय, तपाईँको जीवनमा के के भयो, दुःख भयो, खुसी भयो, के भयो तपाईँको जीवनमा, त्यो सबै कुरा सानो उमेरदेखि अहिलेसम्म सबै उहाँको अनुग्रहद्वारा हामीले उद्धार पाउनु। यसकारण उद्धार चाहिँ कतिजनाले काम मुक्ति भन्ने पनि छ, काम मुक्तिमा विश्वास गर्ने एउटा ग्रुप पनि छ। तपाईँहरू चाहिँ त्यसमा नपर्नु होला। अब यतिका पढिसकेपछि है, यतिका सबै सत्यता, बाइबलको सत्यता जानिसकेपछि काम मुक्ति भन्ने कुरामा चाहिँ नजानु। राम्रो काम गरे मुक्ति पाउँछ, नराम्रो काम गरे मुक्ति गुम्छ। त्यसको सिद्धान्त चाहिँ त्यो हो, काम मुक्ति। सुन्नुभएको छ तपाईँले काम मुक्ति भन्ने? हो, यो काम मुक्तिमा चाहिँ विश्वास नगर्नु होला। यसकारण अब हामीले पक्का थाहा पाइसक्यौँ कि काम मुक्ति होइन, हामीले अनुग्रह मुक्ति पाएको है, अमुक्ति पाएको भन्नु पर्यो। अनुग्रहद्वारा, उहाँको अभिप्रायद्वारा, उहाँले चुनेर नै हामीले मुक्ति पाएकाहरू हौँ, कामद्वारा चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। कतिजना त अझै पनि विश्वास गर्नेहरू हुन्छन् है, राम्रो काम गरे मात्र मुक्ति पाउँछ, नत्र भने मुक्ति गुम्छ भन्ने कुराहरू चाहिँ मानिसहरूले सिकाइराखेको पनि छ कुनै ठाउँमा। तपाईँ मेरै एकजना, मैले चिनेको एकजना, उहाँ पनि अगुवा नै हो, उहाँले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, यो मेरो चर्चमा कतिजना जवानहरू छन्, उनीहरूले त मलाई लाग्छ उनीहरू त स्वर्ग जाँदैनन् भनेर भन्छ, वर्सिप लिड गर्नेहरू पनि। हेत्तेरी, के भन्नुभएको तपाईँले भनेर उहाँसँग त बाइबलको पदहरूको डिस्कसै पऱ्यो एक दिन त। सँगै झन् डिनर गर्न जाउँ भनेर गएको थिएँ, डिस्कस पो परेछ बाइबलको वचनको। यतै उसले उहाँले भने यो खोलिदिने, यो खोलिदिने, दुईजना आन्दोलन भएछ हिजो। उहाँले पनि यो वचन हिर्काउने, मैले पनि त्यो वचन हिर्काउने, यस्तो भएछ एक दिन त त्यो। यसकारण काम मुक्ति होइन है, काम मुक्ति होइन, हामीले कमाएर पाएको मुक्ति नै होइन हाम्रो। यसकारण हामीले कमाएको नभएर हामीले गुमाउन पनि सक्दैनौँ। यो सबै कुरा चाहिँ परमेश्वरको हातमा छ है। यो अघि फ्री will भनेको चाहिँ परमेश्वरलाई चुन्ने आधारमा सिचुएसन मिलाएर भित्र हृदयदेखि नै परमेश्वरलाई विश्वास गर्ने सन्दर्भमा चाहिँ फ्री will दिइएको हो मानिसलाई। उद्धारको सम्बन्धमा ऊ आफैले चाहिँ भित्री हृदयदेखि विश्वास गरोस् भनेर नै फ्री will चाहिँ दिइएको हो, तर त्यसको सिचुएसन मिलाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। तपाईँले फ्रिली चाहिँ परमेश्वरलाई विश्वास गरोस् भन्ने परमेश्वरले चाहिँ त्यस्तो सिचुएसन चाहिँ मिलाइदिनुहुन्छ। यो चुनावको सम्बन्धमा चुनिएकाहरू है, हामी चाहिँ चुनिएको, हामीले परमेश्वरलाई चुनेको होइन, यसकारण हामीले छोड्न पनि सक्दैनौँ है। परमेश्वरले चुन्नुभएको मानिसले परमेश्वरलाई छोड्दैनन्, परमेश्वरले पनि छोड्नुहुन्न र परमेश्वरलाई पनि छोड्दैनन्। केही समय छोडिएको जस्तो देखिएला, उसको सिचुएसन नमिलेर भित्री हृदयदेखि उसलाई तयार गर्नुको निम्ति, तर एक न एक दिन जसरी नै परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ उहाँमा खिच्नुहुन्छ नै। यो उदन्त पुत्रको उदाहरण जस्तै, छोरा थियो, धनी मालिक एकजना व्यक्तिकै छोरा थियो, तर केही समय चाहिँ बुवालाई त्यागेर संसारिकतिर गयो। गएपछि उसले दुःख पाउँछ फेरि। उदन्त पुत्र थाहा छ नि, होइन तपाईँहरूलाई? दुई छोरा मध्ये कान्छो चाहिँले आफ्नो धन सम्पत्तिको हिसाब मागेर त्यो सबै बेचेर चाहिँ परदेश लाग्छ, टाढा देशमा जान्छ। उसले त्यहाँ मोज मजामा सबै कुरा उडाउँछ। त्यसपछि त्यहाँ अनिकाल पर्छ, उसँग सबै ऊ अभावमा पुगिसकेको हुन्छ, सबै कुरा उसले सकाउँछ र अन्तिममा सुँगुरको चारो समेत खानुपर्ने अवस्थामा आइपुग्छ। त्यस्तो सिचुएसन मिलाएको हो त्यो, मिलेको हो त्यो मानिसको। यहाँ अहिले पनि मानिसहरू त्यस्तै छन्, अहिले पनि त्यही हो सिचुएसन। परमेश्वरले यसरी सिचुएसन मिलाउनुहुन्छ र आखिरमा फेरि फर्केर आउँछन् नै। जसरी नै परमेश्वरले चुनेको मानिसहरू चाहिँ पिता कहाँ फर्केर अवश्य नै आउँछन्। बिचमा एकचोटि केही भएर संसारतिर भुले तापनि है, परमेश्वर कहाँ फर्केर चाहिँ एक दिन चाहिँ आउँछ, आउँछ नै। एकजना एउटा ठुलो पास्टरको छोराले मलाई अस्ति एउटा ट्रेनिङमा हामी सँगै थियौँ, मलाई थाहा थिएन उहाँ पास्टरको यति नाम चलेको ठुलो पास्टरको छोरा भनेर। उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। लास्टमा मात्र भन्नुभयो उहाँले पनि कुरै कुरामा फत्त उहाँको मुखबाट निस्क्यो, म पास्टरको छोरा भन्न अरूलाई भन्न पनि आफूलाई पनि लाज लागेको रहेछ उहाँलाई। अनि पछि लास्टमा मात्र उहाँले स्वात्त उहाँको जिब्रो चिप्लिहाल्यो, मुख ठ्याक्क जिब्रो चिप्लेपछि कुरा निस्किहाल्यो। अनि सुनाउन थाल्नुभयो, यस्तो यस्तो थिएँ म, यस्तो यस्तो थिएँ म, बिचमा यस्तो यस्तो नराम्रो कुरामा पुरै फसेँ, खत्तमै भएँ म। बल्ल पछि फेरि परमेश्वरले चाहिँ एउटा यस्तो सिचुएसन भयो र मैले प्रभुलाई विश्वास गरेर अहिले प्रभुको कुरा सिकाउने यस्तो कुरा चाहिँ म गर्न पाइरहेको छु भन्ने कुरा चाहिँ उहाँले सुनाउँदै हुनुहुन्थ्यो। त्यसरी सिचुएसन चाहिँ परमेश्वरले मिलाउनुहुन्छ। बिचमा केही भए तापनि परमेश्वरले चुनेको, परमेश्वरको चुनाव चाहिँ सधैँको लागि हो। परमेश्वरले चुनाव चाहिँ पहिलेदेखि नै हो र परमेश्वरलाई थाहा छ कस कसलाई उहाँले चुन्नुभएको छ, कस कसले ग्रहण गर्छ भन्ने कुरा चाहिँ उहाँलाई पूर्व ज्ञान छ, किनभने उहाँले पहिले नै त्यो कुरा निर्धारण गरिसक्नु भएको थियो, पहिले नै उहाँले चुनिसक्नु भएको थियो। यसकारण जतिजना विश्वास गरेका छन्, मैले प्रभुलाई विश्वास गरेको भनेर होइन, तर प्रभुले चाहिँ मलाई चुन्नुभएको, प्रभुले चाहिँ मलाई खिच्नुभएको भनेर चाहिँ हामीले भन्नुपर्छ। गवाही सुनाउँदाखेरि ओहो त्यस्तो भयो अनि मैले प्रभुलाई विश्वास गरेँ, मैले प्रभुका पछि पछि लागेँ भनेर हामी गवाहीहरू सुन्छौँ मानिसहरूको, तर वास्तवमा चाहिँ प्रभुले चाहिँ खिच्नुभएको हो त्यो, प्रभुले चाहिँ चुन्नुभएको, तान्नुभएको हो त्यो। तर परमेश्वरले सिचुएसन चाहिँ मिलाउनुहुन्छ कि उसले चाहिँ फ्रिली भित्री हृदयदेखि प्रभुलाई विश्वास गरोस् भन्ने सिचुएसन चाहिँ उहाँले मिलाउनुहुन्छ। तपाईँलाई एउटा प्रश्न अघि मैले सोध्छु भनेको, समय चाहिँ अब थोरै छ, 2-3 मिनटमा मात्रै सकाउनु पर्ला। धेरैले कन्फ्युज भएको प्रश्न, सायद तपाईँहरूले त्यसको उत्तर थाहा छ कि थाहा छैन, चुनिएको सम्बन्धमा है। एउटा पद छ नि, के अरे, चुनिएका धेरै छन् अनि के अरे छानिएको थोरै छन्, हो त्यस्तो हो यो पद?
बोलाइएको धेरै छ,
बोलाइएको धेरै छन्। हो ल, मैले यो शब्द बिर्सेँ। बोलाइएको धेरै छन्, चुनिएको थोरै छन् भनेको के होला ल भन्नु? बोलाइएको धेरै छन्, चुनिएको थोरै छन् भनेर तपाईँले चर्चमा के सिक्नु भएको छ ल भन्नु? तपाईँको चर्चमा के शिक्षा पाउनु भएको छ? बोल्नु न बोल्नु, यो हाम्रो छलफल हो अन्तिम, अब समय धेरै छैन, 4-5 मिनट बाँकी छ। बोलाइएको धेरै छन्, चुनिएका थोरै छन्, के होला त्यसो भए? चुनावको सिद्धान्त हामी हेर्दैछौँ। परमेश्वरले चुन्नुभएको कुराहरू हामीले हेऱ्यौँ। परमेश्वरलाई पहिल्यै थाहा छ, परमेश्वरले पहिल्यै चुन्नुभएको छ, उहाँलाई पूर्व ज्ञान छ कस कसले विश्वास गर्छन् भन्ने कुरा। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् भनेको चाहिँ के हो त ल? बोल्नु है सबैले, के बुझ्नु भएको छ तपाईँले यो?
जय मसीह सबैजनालाई।
जय मसीह।
मैले बुझेको चाहिँ संसारमा जति पनि मानिसहरू छन् सबैजनालाई परमेश्वरले बोलाएका हुन् है। अनि हाम्रो मन परिवर्तन गरेर परमेश्वरमा विश्वास गरेर परमेश्वरको राज्यमा जानेहरूले मात्र चुनिएको भनेर मैले बुझेको छु।
ए, ल, धन्यवाद। यस्तै बुझ्ने अरू कतिजना हुनुहुन्छ? हाम्रो केशर दाइले जस्तै बुझ्ने चाहिँ सबैले यस्तै बुझ्नुभएको हो? बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। ल, यो कुन कुन खण्डमा छ एकचोटि खोज्नु त तपाईँहरूले, कहाँनिर छ?
मत्ती 22को 1देखि 14मा हो कि? मत्ती
मत्ती 22 अध्याय।
मत्ती 22 अध्यायमा छ।
त्यहाँ हो र? ल, हेर्नु त कुन चाहिँ पद हो?
त्यहाँ जसलाई खोइ, म त उठ्नै सकेको छुइनँ, ढाड दुखेर।
हो, मत्ती 22को 14मा।
ए ल, 14मा हो रहेछ। ल ल, यो के भनेको होला? ल, ठ्याक्कै 22को 14मा यति लेखेको छ, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। ल, अरूले कसरी बुझ्नु भएको छ? हाम्रो केशर दाइले चाहिँ त्यसरी बुझ्नु भएको छ।
सर, जय मसीह।
जय मसीह।
मैले चाहिँ यो कसरी बुझेको छु भने, अब बोलाएको भनेको हामी सबैजनालाई ख्रीष्टमा परमेश्वरले उद्धार र मुक्ति पाउन् भनेर बोलाएको हो, होइन? तर चुनिएको भन्ने चाहिँ यो अन्तको दिनको कुरा गर्यो जस्तो लाग्छ मलाई सर। किनभने ऱ्याप्चरको दिनमा चाहिँ सबैजना चाहिँ ऱ्याप्चर नहुन सक्छ, किनभने कतिले चाहिँ आफ्नो विश्वास गुमाउन सक्छ। यो झुटाको पछि लागेर, झुटा भन्नाले अब शैतानको पछि लागेर चाहिँ आफ्नो उयोहरू गुमाउन सक्छ। त्यसै कारण चुनिएको चाहिँ थोरै हुनेछन् जस्तो लाग्छ मलाई चाहिँ। यो अन्तको दिनको कुरा गरे जस्तो लाग्छ सर।
ए है, ल ठिक छ। ल, अरूले पनि भन्नु होला, बोल्नु होला, तपाईँहरूलाई के के लागेछ? किनभने बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। सबैले टिप्नु होला है यो पद, मत्ती 22को 14 पद।
बोलाइएको धेरै भन्दै गर्दा सर, मलाई लागेको कुरा चाहिँ अब सुसमाचार त धेरैजनालाई सुनाउँछौँ नि हामी है, तर अब थोरैले मात्रै प्रभुलाई ग्रहण गर्छ। जो चाहिँ चुनिएको छ उनीहरूले मात्रै प्रभुलाई ग्रहण गर्छ, सबैजनाले गर्दैन। त्यस कारणले अब धेरैजनालाई बोलाइएको हुन्छ। सुसमाचार सुनाउनु भनेको बोलाउनु हो नि त, होइन प्रभुमा त धेरैजनाले सुनाइन्छ, तर अब प्रभुले चुनेकोहरूले मात्रै प्रभुलाई ग्रहण गर्छ भन्ने मलाई लागेको चाहिँ यो जस्तो।
ल, फरक फरक विचारहरू आइरहेको छ है। ल, अरूले पनि भन्नु होला, अझै हाम्रो 2-3 मिनट छ। ल, अब 2 मिनट मात्रै दिउँ, 1 मिनट हामी प्रार्थना गर्नुमा जान्छ। ल, विचार राख्न टिप्नु होला यो एउटा प्रश्न है, सबैले टिपेर राख्नुहोस्। मत्ती 22को 14मा भनेको कुरा चाहिँ के होला यो? ल, अरूको विचार पनि सुनौ न, सबैको विचार सुन्नु मन लाग्छ मलाई। तीनटा विचार आइसक्यो।
मलाई पनि त्यस्तै लाग्छ। अहिले हामीले जति नै सुसमाचारहरू सुनाउँछौँ, उनीहरू कसैले सुन्नु हुँदैन, अनि उनीहरू चाहिँ नसुनेकोहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको छैन। बोलाइएको चाहिँ धेरै छ, तर अब चुनिएन उनीहरू चाहिँ जस्तो लाग्छ मलाई पनि।
योभन्दा फरक अर्को कसैको विचार छ? त्योभन्दा फरक?
खोइ, मलाई नि सर, त्यो परमेश्वरले चाहिँ सारा संसारलाई सबैलाई भनेर अनुग्रह राख्नुभयो अनि बोलाउनु भएको छ, होइन, विश्वास गर्ने जति सबैलाई भनेर। तर विश्वासमा जानेहरू चाहिँ थोरै, परमेश्वरबाट चुनिएको व्यक्ति भनेर भनिन्छ। तर सबै कुराहरूमा चाहिँ उहाँहरूले पनि भन्नुभयो।
फरक चाहिँ छैन, त्यही छ तपाईँको विचार पनि।
हजुर, त्यस्तै त्यस्तै।
ल, त्यसो भए यस्तो गरौँ, यसको एन्सर चाहिँ हामी अर्को हप्ता सुन्छौँ है। यसको तपाईँहरूले पत्ता लगाएर आउनुहोस्, तपाईँहरूबाटै सुन्छु म एन्सर चाहिँ। प्रश्न टिप्नुहोस्, अर्को हप्ता चाहिँ सबैले के के पत्ता लगाएर आउनुभयो सबैलाई सोध्नुहोस्। तपाईँले आफ्नो गुरुजनहरूलाई सोध्नुहोस्, अगुवाजनलाई सोध्नुहोस्, साथीहरूलाई सोध्नुहोस्, कहाँ कहाँ तपाईँलाई सोध्नु, तपाईँले पत्ता लगाएर चाहिँ एउटा केही निष्कर्ष लेखेर आउनुहोस्। यो चुनावको सम्बन्धमा, परमेश्वरले चुन्नुभएको सम्बन्धमा चाहिँ हामी चुनावको सन्दर्भमा हेर्दैछौँ। चुनावको सिद्धान्त नै हामी हेर्दैछौँ है। इलेक्सन, यो प्रिन्सिपल अफ इलेक्सन भनेर भनिन्छ। यसलाई चाहिँ यस सन्दर्भमा हामी हेर्दाखेरि मत्ती 22 को 14 सबैले टिपेर राख्नुहोस् है, अनि सोधेर एन्सर चाहिँ अर्को मङ्गलबार है, सायद अर्को मङ्गलबार, आउने मङ्गलबार चाहिँ हामी हाम्रो क्लास के छ, यो दशैंको बिदामा के छ? हामी दशैं त मान्दैनौँ, तर पनि केही बिदा छ कि छैन? तपाईँहरूको के छ है? क्यालेन्डर मसँग छैन, तपाईँहरूसँग छ? रुटिन क्यालेन्डर छ?
बिदा त हुँदैन सर।
बिदा हुँदैन?
अब
बिदा हुँदैन भन्नुभएको?
अब हाम्रो छलफल अनुसार हुन्छ। अब कोही कति अब यो सबै बिदाको समयमा घर जाने भयो भने त मिलाउन सकिन्छ। हामी छलफल गरेर गर्ने हो।
ए, होइन, हाम्रो कलेजको अनुसार के छ भन्न खोजेको मैले।
कलेजको अनुसार त यस्तै कुरा भएको पोहोर साल पनि।
ए, बिदा छैन, तर हाम्रो एउटा क्लास चाहिँ हुँदैन होला, किनभने मेरो एउटा कन्फरेन्स छ, मैले त्यो तयारी गर्नुपर्छ। अब म नै अब त्यसको कोअर्डिनेटर भएको कारणले मैले सबै तयारी गर्नुपर्छ। सायद त्यो एक दिन चाहिँ एउटा क्लास अथवा दुईवटा क्लास चाहिँ नहुन सक्ला हाम्रो।
त्यो हजुरको त धेरै अब बाँकी छैन, सकिन्छ, त्यो फरक पर्दैन।
हुन्छ, त्यही भन्नलाई है त। अनि एक्जाम चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ सर, हुन्छ।
ल, म त्यसो भए क्वेसनहरू पनि तयारी गर्नु पर्ला है, म सुरेन्द्र सरसँग सल्लाह गर्छु।
क्वेसन सजिलो तयार गर्नु छ सर।
ए, एकदम सजिलो हुन्छ, चिन्तै मान्नु पर्दैन।
सर, क्वेसन अघिको चाहिँ बुझ्न पाए हजुरले भन्नुभयो भने निन्द्रा लाग्थ्यो भरे।
कुनको यो कहाँ प्रभुको वचनमा मनन गर्नु त निन्द्रा नलाग्नु राम्रो हो, प्रभुको वचन सम्झेर बस्नु त। यो चाहिँ तपाईँहरूले पत्ता लगाउने हो, तपाईँहरूको लागि होमवर्क हो यो चाहिँ।
सङ्गतजी, भरे निन्द्रा
ल, त्यसो भए एक्जाम हुन्छ भने म तपाईँहरूको टिपेर राख्छु है। यहाँ मैले यो दुईटा प्रश्नहरू, यस्तै यस्तै प्रश्नहरू सोध्छु पछि पनि, जसले ठिक एन्सर दिन्छ उहाँलाई चाहिँ अलिअलि मार्क्स पनि दिन्छु यो अनुसार है त। ल, एकदम पत्ता लगाएर आउनुहोस् यो चाहिँ।
सर, अनि त्यो यहुदीहरू चाहिँ प्रभुलाई अब येशू ख्रीष्टमाथि विश्वास नगरे पनि उनीहरू चाहिँ स्वर्ग जान्छ, मुक्ति पाउँछ कि पाउँदैन भनेर
ए, ल ल, त्यो पनि अर्को मङ्गलबारै छलफल गर्छौँ ल हामी है। ल, त्यो आज समय सक्यो, त्यही बेलै कुरा गर्छौँ। यो पनि कसरी, ल यो पनि पत्ता लगाएर आउनुहोस् त है। यो पनि कसरी हो, तपाईँहरूले एन्सरहरू खोज्दै कहाँ खोज्नुहुन्छ? नेटमा खोज्नुहुन्छ कि आफ्नो साथी गुरुजनहरूसँग, अगुवाजनहरूसँग सोध्नुहुन्छ कि कसरी हुन्छ, त्यो खोजेर चाहिँ आउनु यो पनि। ल, यो एकदमै यो रमाइलो हुन्छ ल आउने मङ्गलबार चाहिँ। ल त आज बिदा हौँ है। ल, एकजनाले प्रार्थना गरिदिनुहोस्। हाम्रो केशव दाइ के भयो भनेर ढाड दुखेको?
हजुर सर, हजुर।
ल, उहाँको लागि पनि प्रार्थना गरौँ, मेरो लागि पनि गरिदिनु होला। तपाईँहरूले घरमा प्रार्थना सम्झिनु होला। एकजनाले प्रार्थना गरिदिनुहोस् न त ल, हामी छुट्नको लागि।
हुन्छ, आउनुहोस्, हामी प्रेयर गरौँ न ल। सबैजना कसैले गर्ला जस्तो भएन। धन्यवाद छ स्वर्गमा विराजमान हुनुहुने अति उच्च परम धन्य परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ विशेष यो सुन्दर बिहान जो तपाईँले हामीलाई दिनुभयो। र प्रभु, हामी तपाईँको शरणमा आएका छौँ पिता। आज हामी सबैमाथि तपाईँको अनुग्रह प्रशस्त मात्रामा छ। अनि पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो बिहानी चाहिँ हामीले प्रभु तपाईँको वचन प्रभु आज सेल्भेसन विषय प्रभु आज हामीले धेरैवटा कुराहरू सिकेका छौँ प्रभु। तपाईँ परमेश्वरद्वाराको चुनावलाई प्रभु, इलेक्सनलाई प्रभु आजको दिन हामीले हेर्न पायौँ पिता। तपाईँलाई धन्यवाद छ। असल कुराहरू हामीले सिकेका छौँ प्रभु। सबै कुरा पिता हाम्रो जीवनमा मनन गर्न र अध्ययन गर्न पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। धेरै प्रकारको प्रश्नहरू प्रभु आज यहाँ खडा भएको छ पिता प्रभु। आज यो प्रश्नहरूप्रति पनि हामीलाई गम्भीरतासँगले प्रभु आज अध्ययन गर्न पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। विशेष प्रार्थना गर्दछौँ प्रभु आफ्नो शिक्षकको निम्ति प्रभु, उहाँले हामीलाई असल रूपमा सिकाइराख्नु भएको छ पिता। र प्रभु आज उहाँको जीवनमा अझै धेरै प्रकाश अनि अझै धेरै तपाईँको स्वर्गीय रेमाहरू प्रभु तपाईँले दिनुहोस् भनिकन म तपाईँलाई प्रार्थना गर्छु। अनि विशेष गरेर प्रार्थना गर्छौँ पिता, उहाँको सेवकाई, उहाँको व्यक्तिगत जीवन अनि उहाँको सम्पूर्ण व्यावसायिक जीवनदेखि लिएर गएर प्रभु स्वास्थ्यहरूमा प्रभु हरेक कुरामा पिता प्रभु तपाईँको प्रशस्ततालाई हामी आशिषलाई बोल्न चाहन्छौँ। तपाईँको अनुग्रह कृपालाई उहाँको जीवनमा, पारिवारिक जीवनमा, सबै क्षेत्रमा हामी बोल्न चाहन्छौँ। विशेष प्रार्थना गर्दछौँ प्रभु, तपाईँको आफ्नो छोरा केशर सरको निम्ति प्रभु, उहाँ धेरै समय अगाडिदेखि प्रभु बिरामी अवस्थामा हुनुहुन्छ पिता। उहाँको जीवनमा प्रभु तपाईँबाटको स्वास्थ्यलाई प्रभु यो समयमा हामी रिलिज गर्छौँ। तपाईँको वचन यशैयाको पुस्तक प्रभु आज 53:4, 5, 6 पदको वचन अनि भजन सङ्ग्रहको पुस्तक प्रभु आज 107को 20 पदको वचन अनुसार तपाईँ चाहिँ वचन पठाएर निको गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। याकूब 5:13, 14, 15, 16 पदको वचन अनुसार प्रभु तपाईँको नाउँमा हामी निको बोल्छौँ प्रभु। अनि तपाईँको वचन मत्ती 10:1-8 पदको वचन, मर्कूस 16:15-16 पदको वचन, प्रेरित 19:11-12 पदको वचन अनुसार प्रभु आज उहाँको जीवनमा हामी यो समय नै हामी चङ्गाइलाई हामी रिलिज गर्छौँ प्रभु। निको गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ र पिता धन्यवाद, उहाँले पाएको चङ्गाइद्वारा प्रभु तपाईँको महिमा भएका होस् पिता। धन्यवाद प्रभु सबै कुराको निम्ति। हामी जति यहाँ विद्यार्थीहरू छौँ, हामी सबैको साथमा तपाईँ रहनुहोस् पिता। धन्यवाद भन्छौँ प्रभु। अब उसो हामी यो क्लासबाट बिदा लिँदैछौँ। हाम्रो सबै क्षेत्रमा तपाईँले हामीलाई सहायता गर्नु। फेरि भोलि बिहानी यसरी नै भेला हुनको निम्ति पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस् भन्दै सबै विनय बिन्ती तपाईँको हजुरीमा राख्दै पिता आशिष चाहन्छौँ येशू नासरी नाउँबाट पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।